नमस्कार, म जितेन्द्र खड्का। सुरु गरौँ आजका मुख्य समाचारहरू। प्रधानमन्त्री केपी शर्मा ओलीले मुठभेडको भाषा बोल्दा पनि काङ्ग्रेस चुप लागेर बसेकोमा काङ्ग्रेस नेता डाक्टर शेखर कोइराला आक्रोशित। प्रधानमन्त्री जस्तो देशको प्रमुख कार्यकारी पदमा आसीन व्यक्तिले बोलेका हरेक कुराको अर्थ हुने भएकाले जे पायो त्यही बोल्ने छुट केपी ओलीलाई नभएको शेखर कोइरालाको दावी।
घरमा पदाधिकारीहरू पनि बस्नुभयो, छलफल गर्नुभयो। मलाई त के लागेको थियो भने त्यो छलफलमा यो विषय उठ्ला, प्रधानमन्त्रीजीले के बोलेको भनेर यो विषय उठ्ला भन्ने लागेको थियो, तर दुर्भाग्य यो विषय उठेन। दुर्भाग्य भन्छु, देशमा यति सिरियस कुरा भइरहेको छ, प्रधानमन्त्रीजीले सिरियस कुरा गरिरहनु भएको छ, नेपाली कंग्रेसको पदाधिकारीहरूको बैठक हुन्छ, पूर्व पदाधिकारीहरूको बैठक हुन्छ, अनि उहाँहरू यो विषयमा छलफल गर्नुहुन्छ। छलफल के गर्नुहुन्छ भने मेरो विषयमा छलफल गर्नुहुन्छ। योभन्दा हास्यास्पद कुरा के हुन सक्छ?
जेठ 15 गते प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजधानीमा एक्लै हिँडेर देखाउन राप्रपाका स्वागत नेपालको चुनौती।
म चुनौती दिन्छु, यो कब्जामा लिन्छु भन्ने केपी ओली, जसलाई जहाँ गए पनि नेपाली जनताले चोर आयो भन्ने नारा लाउँछन्, एक मिनेट मात्रै राजा जस्तो तिम्रा गुण्डाहरू र तिम्रो सुरक्षाकर्मी नलिकन सडकमा स्वागत नेपाल जस्तो एक्लै हिँडेर देखाऊ, चुनौती दिन्छु। के कब्जा गर्छन् उनले? आत्मसमर्पण गर, किनकि तिमी जहाँ जाऊ बाँच्दैनौ, धुलो पिठो बनाउँछु भनेर भन्ने अभिव्यक्ति दिए होइन? एक्लै हिँडेर देखाउ न त्यो दिन सडकमा कसले कसलाई धुलो पिठो पार्दो रहेछ।
तपाईँको यो ठाडो च्यालेन्ज हो।
100% चुनौती, स्वागत नेपाल जतिको हिँडेर देखाउ न सडकमा। प्रधानमन्त्रीका लागि राजधानी कब्जा गर्छु भनेको के हो? मेरो होइन भनेको। कब्जा त्यसलाई गरिन्छ जो आफ्नो हुँदैन।
राजावादीहरूलाई धुलो पिठो चटाउने कुरा गर्दैछन् केपी ओलीले।
होइन, ओलीले एक्लै हिँडेर देखाउनु न सडकमा को धुलो पिठो हुँदो रहेछ। लुते शासकको भुत्ते अभिव्यक्ति केपी ओलीको यो मर्नु पूर्वको अन्तिम चिच्याहाट हो। देशभरिका जनता बुझ्नुहोस्, यो अभिव्यक्तिबाट उनी कति अतालिएका छन्, कति तिलमिलाएका छन् र मृत्युभन्दा अगाडि एकचोटि मान्छे छटपटाउँछ, त्यो छटपटाहट उनको अभिव्यक्तिमा देखिन्छ। आज मात्र राष्ट्रिय मानवाधिकार आयोगले केपी ओलीको क्षुद्रताका विरुद्ध एउटा विज्ञप्ति जारी गरेर तिमी असभ्य हो भनेर भन्यो र अहिले विश्वको सबैभन्दा असभ्य प्रधानमन्त्री केपी ओली हो। तर यी बुद्धु के भन्छन् बिचरा, यिनी अहिले रिङबाट बाहिर गइसके, यिनी पदच्युत भइसके, यिनी पूर्ण रूपेण पराजित भइसके र एउटा पराजित मान्छेले राजधानी मेरो होइन अब कब्जा गर्छु भन्छ, जो सरकारको प्रमुख होइन, उसले पो भन्छ त। यसैले के प्रमाणित भयो यसबाट भने केपी ओली अहिले देशको प्रधानमन्त्री होइन, उनलाई भाग्ने मात्रै समय बाँकी छ।
एमाले र काङ्ग्रेसको सरकार भ्रष्टाचार गर्नलाई नै बनेको सरकार हो भन्दै जङ्गिए माओवादी केन्द्रका सांसद राजन दाहाल। उनी भन्छन् गृहमन्त्रीको राजीनामा नआउँदासम्म संसद चल्दैन।
माननीय गृहमन्त्रीज्यू माथि प्रश्न उठिसकेपछि होइन, प्रश्न उठिसकेपछि उहाँले जवाफ दिने होइन, राजीनामा दिने हो।
माओवादीको स्ट्यान्ड आजको
अब बयान दिने हो क्या, जवाफ दिने होइन। किन उहाँ अभियुक्त हुनुभयो, अभियुक्तले बयान दिन्छ कि जवाफ दिन्छ, भाषण गर्छ। यदि राजीनामा दिनु भएन भने उहाँ त्यो 50 लाख हसुर्ने प्रक्रियामा सहभागी हुनुहुन्छ, किनकि त्यो बचाउन उहाँ राजीनामा नदिने हो नि त।
पैसा खानुभएकै हो त्यो।
जुन नैतिकता पाठ अरूलाई पढाउनु भयो, अब आफै नैतिकवान हुनुहुन्छ हुनुहुन्न, उहाँ अहिले परीक्षाको अग्नि परीक्षा हुनुहुन्छ, यो परीक्षामा पास हुनुहुन्छ फेल हुनुहुन्छ उहाँको कुरा हो। तर राजीनामा नआइकन हामीले गर्छौँ सम्मानित सदनको गतिविधि अगाडि बढाउन दिँदैन। अध्यागमन विभाग मार्फत हुने मानव तस्करी प्रकरण, विशेष त भिजिट भिसा भन्ने प्रयासलाई आम जनतालाई जानकारी भइसकेको छ। भिजिट भिसामा जाने विशेष त डोमेस्टिक वर्करहरू, घरेलु कामदारहरू लैजाने, दुईवटा वर्किङ भिसा र भिजिट भिसा मिलोमतो गर्ने र गरिबका छोराछोरीको आँसु पसिना लुट्ने प्रक्रियामा गृह प्रशासनको संस्थागत समानता बिना दिनमा 200 देखि 500 सम्म जाने, रातका फ्लाइट उडान सबै त्यही भिजिट भिसाका चाहिँ अब मजदुरहरूको गरिबका छोराछोरी भरिएर लैजाने जुन प्रकरण छ, यो नक्कली भुटान शरणार्थी प्रकरणभन्दा अझ भयानक होइन अपराधजन्य गतिविधिसँग संलग्न छ र यसमा गृह प्रशासनको संस्थागत संलग्नता छ भन्ने विषय बाहिर आइरहेको छ। र माननीय गृहमन्त्रीज्यूको अस्वाभाविक सम्बन्ध, विशेष त कर्मचारीसँगको अस्वाभाविक सम्बन्ध, जुन पात्र अध्यागमन विभाग प्रमुख बनाएर लैजानुभयो होइन, अदला बदली गर्नुभयो, 4 महिना मात्र भएका पात्रलाई तानेर जो भट्टराईजीलाई लैजानुभयो त्यही अस्वाभाविक देखिन्छ। सचिवालयमा रहेका कर्मचारीहरू जो मानव तस्करी प्रकरणसँग जोडिएका र अदालतमा विचाराधीन मुद्दा भएका कर्मचारी फेरि उहाँले टाल्नुभएको छ, राख्नुभएको छ। यसरी हेर्दा के देखिन्छ भने बदनियतपूर्ण ढङ्गले कर्मचारीहरूको अदला बदली गरेर सेटिङमै जो संस्था भ्रष्टाचार गरेको आशंका गर्न सकिन्छ। यस मामलामा कर्मचारी मात्र जोडिएका छैनन्, सरकारको संस्था संलग्नता छ, गृह प्रशासनको संस्था संलग्नता छ भन्ने प्राप्त चाहिँ अनुमान गर्न सकिने भएकै कारणले गर्दा हामीले उहाँलाई नैतिकता र जवाबदेहिताको आधारमा राजीनामा दिनुपर्छ भनेर हामीले माग गरेका छौँ। माननीय गृहमन्त्रीज्यू माथि प्रश्न उठिसकेपछि होइन, प्रश्न उठिसकेपछि उहाँले जवाफ दिने होइन, राजीनामा दिने हो।
माओवादीको स्ट्यान्ड आजको
अब बयान दिने हो क्या, जवाफ दिने होइन। किन उहाँ अभियुक्त हुनुभयो, अभियुक्तले बयान दिन्छ कि जवाफ दिन्छ, भाषण गर्छ। अभियुक्तले कानुनको कठारमा गएर अख्तियारले बोलाएको बेलामा गएर बयान दिने हो, जवाफ दिने होइन, राजीनामा दिनुपर्छ। राजीनामा हाम्रो प्रष्ट माग छ, त्योभन्दा दायाँ बायाँ हुँदैन। तपाईँलाई राम्रोसँग थाहा छ कि हाम्रो पार्टीको आधिकारिक ढङ्गले पदाधिकारीको बैठकै बसेर गृहमन्त्रीले राजीनामा माग गरिएको छ, प्रष्ट छ। त्योभन्दा अगाडिदेखि नै सञ्चार माध्यममा आइसकेपछि हामीले भन्यौँ कि उहाँको संस्था संलग्नता बिना यदि अस्वाभाविक सम्बन्ध कर्मचारीसँग हुँदैन थियो, उहाँले अदला बदली गर्नु हुँदैन थियो, जो कर्मचारी थिए सोपानमा चलाइराख्नुहुन्थ्यो भने उहाँ नैतिक हिसाबले बच्न सक्नुहुन्थ्यो। म त जो कर्मचारी थिएँ त्यही कर्मचारी चलाएँ, मैले चाहिँ अदला बदली गरिनँ भन्न पाइन्थ्यो। बदमास र बदमासी गर्न सक्ने कर्मचारी छानी छानी राख्ने, छानी छानी लैजाने, केलाई लया? त्यही दैनिक 50 लाख उठ्छ भनेर लया होइन। त्यस कारण प्रष्ट छ, जो गृहमन्त्रीजीको बारेमा, गृहमन्त्रीसँग जोडिएको, गृह प्रशासनसँग जोडिएको विषयमा हामी प्रष्ट छौँ। हामीले विषयवस्तु उठान गरेका छौँ, मिडियामा उठान गरेका छौँ, विज्ञप्ति जारी गरिएको छ, बैठकले आधिकारिक निर्णय गरिएको छ र आज हामीले संसदमा चाहिँ अवरुद्ध गरेर हाम्रा विषयवस्तु राखिसक्यौँ। त्यस कारणले माओवादीप्रति आशंकित हुनुपर्ने कुनै कारण छैन, कुनै कारण छैन, कुनै शङ्का गर्नु पर्दैन।
शङ्का गर्नु पर्दैन त्यस।
त बुढानीलकण्ठ अदालत हो भने क्लिन चिट दिन निर्दोष छन् होइन त, होइन, मैले भन्नु खोजेको निर्दोष हो भने सफाइ पाउँछन् हो, कमजोरी छ भने जेल जान्छन्, तर कमसेकम छानबिन प्रक्रियालाई सहयोग गर्न उहाँले राजीनामा दिनुपर्छ।
तर अदालतमा पनि न्यायाधीश त त्यही नियुक्त हुन्छ।
किनकि सर मन्त्री नै बन्दुकै समाइराखेपछि त अनुसन्धान प्रक्रिया प्रभाव पर्छ हो, अनुसन्धान प्रक्रिया निष्पक्ष हुँदैन। निष्पक्षता र तटस्थता जगमा अनुसन्धान प्रक्रियालाई सहयोग गर्ने के गर्नु पर्यो, उहाँले राजीनामा दिनुपर्यो। यदि राजीनामा दिनु भएन भने उहाँ त्यो 50 लाख हसुर्ने प्रक्रियामा सहभागी हुनुहुन्छ, किनकि त्यो बचाउन उहाँ राजीनामा नदिनु हो नि त।
पैसा खानुभएकै हो त्यसमा।
होइन, बेइमानी होइन भने त राजीनामा दिएर चाहिँ मार्ग प्रशस्त गर्ने, अनुसन्धान प्रक्रियालाई सहयोग गर्ने। जसरी माननीय जनार्दन शर्माले राजीनामा दिनुभयो अर्थमन्त्रीबाट, छानबिन प्रक्रियामा समानता छैन भने चाहिँ पुनर्बहाली पनि हुनुभयो नि त हो। यदि उहाँले सफाइ पाउनुभयो भने पुनर्बहाली हुनुहुन्छ, सफाइ पाउनु भएन संलग्नता त्यो अरबौँ चाहिँ अब भ्रष्टाचार प्रक्रियामा संलग्नता छ भने जेल जानुहुन्छ। जसरी अब टोपबारजीहरू बालकृष्णजीहरू त जानुभयो नि त, उहाँ पनि जेल जानुहुन्छ, के फरक पर्छ? मलाई यादै छ उहाँको त्यो कथा त होइन, कथा त मैले याद गरिरहेको छु होइन, हो होइन, प्रश्न होइन, मैले धेरै नबोल्नु, उहाँ मैले नबोल्नु, उहाँले बोलेको कुरो मैले किन व्यक्त गर्नु, तैपनि उहाँले भने त थाहा छ नि होइन।
मान्य रवि लामिछाने कस्तो थियो अलिकति बताइदिनुहोस् न, तपाईँकै मुखारबिन्दुबाट सुनौ।
अनुहारमा चाहिँ फोहोर थियो, तर के भन्छ ऐना चाहिँ पुछिराख्नुभयो भनेर चाहिँ एउटा हिन्दी सायरी सुनाएर सुरु गर्नुको नैतिकता पाठ उहाँले पढाउनु भयो। जुन नैतिकता पाठ अरूलाई पढाउनु भयो, अब आफै नैतिकवान हुनुहुन्छ हुनुहुन्न, उहाँ अहिले परीक्षाको ऐनिक परीक्षा हुनुहुन्छ, यो परीक्षामा पास हुनुहुन्छ फेल हुन्छ उहाँको कुरा हो। तर राजीनामा नआइकन हामीले गर्छौँ सम्मानित सदनको गतिविधि अगाडि बढाउन दिँदैन।
प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकले मानव तस्करीको जिम्मा लिनुपर्छ भन्दै जङ्गिए काङ्ग्रेस सांसद सुनिल शर्मा।
लोकतन्त्रमा फरक विचार राख्ने मान्छेहरूले सभा सम्मेलनहरू गर्नै पाउँदैन, होइन, जुलुसहरू गर्नै पाउँदैन, उनीहरूका मागहरू सशक्त ढङ्गले चाहिँ जो शान्तिपूर्ण तौरले गर्नै पाइँदैन भन्ने कुरा चाहिँ त्यो तानाशाही सोच हो। त्यो चाहिँ 2028 सालतिर झापा आन्दोलनमा चल्थ्यो होला, अहिले चल्दैन। तपाईँ हाम्रो प्रधानमन्त्री हो र उहाँले जे बोल्नु भएको छ त्यो लोकतान्त्रिक पद्धतिभित्र रहेर बोलेको देखिँदैन, इमोसनल देखिन्छ। त्यस कारणले त्यो चाहिँ सुन्नुहोस्, त्यो काङ्ग्रेसले त्यो कुरालाई समर्थन गर्दैन।
11 बजे
नैतिकताको आधारमा राजीनामा दिएर एक महिना पछाडि अनुसन्धान सकेर आए भइहाल्छ नि भन्ने हो हाम्रो, त्यो चाहिँ व्यक्तिगत धारणा हो।
पार्टीले त निर्दोष दिएको त फेरि
पहिला त मान्छेलाई आफूलाई थाहा हुन्छ आफूले गरेको कुरा, अर्को कि भगवान्लाई थाहा हुन्छ। त्यस कारणले यो पार्टीले क्लिन चिट दिएर क्लिन चिट हुने पनि होइन कि चाहिँ अब अनुसन्धानको प्रक्रियामा क्लिन चिट हुन्छ। यो काण्ड पार्टीभित्र षड्यन्त्र गरेर आएको काण्ड हो र त्यस्तो मूर्ख कुरा गर्ने? पार्टीको कुन काङ्ग्रेसको कुन क्याडरले चाहिँ एयरपोर्टमा गएर सेटिङ गरिदियो त्यसो भन्न पाइएन नि त्यसरी। त्यस्तो होइन, यो त परिस्थितिले चाहिँ यस्तो आयो, हामीले पनि सुन्यौँ होइन। अब यसलाई त नेताहरूले फेस गर्नुपर्छ। मिडियाले चाहिँ जो के अरे चाहिँ खिच्नै नपाउने होइन, आन्दोलनका कार्यक्रम जोसुकैको होस् मतलब उसले खिच्नै नपाउने हो भनेदेखि त अब यसलाई उत्तर कोरिया मोडलको लोकतन्त्र भन्नु पर्यो। त्यसो भए अब प्रकाश चन्द्र दाहालको त्यो सरकारले बिना शर्त त्यो ब्याक लिनुपर्छ।
पार्टीले तपाईहरुलाई कारवाही गर्ने निर्णय गरेको छ। आफ्नै मन्त्रीलाई राजीनामा दिनुपर्छ भन्दै हिँड्नुभयो तपाईहरुले, अब के गर्नुहुन्छ?
है, त्यो अब मिडियामा सुनिएको कुरा हो होइन, पार्टीको आधिकारिक निर्णय होइन।
अब पदाधिकारी बैठकमा छलफल त विभिन्न एजेन्डामा हुन्छ नि त, छलफल हुन पायो, पार्टीको निर्णय हो भन्ने मलाई थाहा छैन एक।
पदाधिकारी बैठकले गरेको निर्णय हो
र दोस्रो कुरा के हो भनेदेखि चाहिँ यो बीपी कोइरालाले जन्माएको पार्टी हो, गणेश मान्जीहरूले जन्माएको पार्टी हो यो है। र यो पार्टीको अहिलेको सभापति पनि बीपीसँगै काम गर्नुभएको मान्छे हुनुहुन्छ। र मैले देखेको के हो भनेदेखि शेरबहादुर दाईसँग बीपीको आत्माको केही अवशेषहरू बाँकी छन् भन्ने हाम्रो बुझाइ हो। र पार्टीले यस्तो गम्भीर त्रुटि गर्छ भन्ने मलाई लाग्दैन, गऱ्यो भने हामी फेस गर्छौँ।
तर तपाईँहरू अल्पमतमा पर्नुभयो।
भनेको अहिले पनि तपाईँहरूको माग चाहिँ गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने हो।
होइन, माग होइन, हाम्रो एडभाइस हो,
तर तपाईँको कुरा अल्पमतमा पर्दै गयो।
एडभाइस होइन, हाम्रो एडभाइस हो, हाम्रो सल्लाह हो। अब यति ठुलो विवाद भइसके पछाडि होइन, अब नैतिकताको आधारमा राजीनामा दिएर एक महिना पछाडि अनुसन्धान सकेर आए भइहाल्छ नि भन्ने हो हाम्रो, त्यो चाहिँ व्यक्तिगत धारणा हो।
पार्टीले त निर्दोष दिएको त फेरि पार्टीले
कहाँ सुन्नुहोस् न, सबभन्दा ठुलो क्लिन चिट दिने भनेको उपरवालाले हो र आफ्नो मनले हो, हो कि? पहिला त मान्छेलाई आफूलाई थाहा हुन्छ आफूले गरेको कुरा, अर्को कि भगवान्लाई थाहा हुन्छ। त्यस कारणले यो पार्टीले क्लिन चिट दिएर क्लिन चिट हुने पनि होइन कि चाहिँ अब अनुसन्धानको प्रक्रियामा क्लिन चिट हुन्छ,
भनेपछि अहिले काङ्ग्रेसले गरेको निर्णय चाहिँ तपाईहरुलाई विश्वास छैन भन्न खोज्नु भएको कि?
त्यस्तो पनि होइन। पार्टीको यस्तो छ, पार्टीको कार्डर भइसकेपछि पार्टीको निर्णय मान्दिनँ, विश्वास छैन भन्ने त कुरा भएन। अब पार्टीको सिनियर नेताहरूले गरेको निर्णयलाई हामीले चाहिँ welcome गर्नुपर्छ, स्वागत गर्नुपर्छ। यद्यपि हाम्रो आफ्नो व्यक्तिगत धारणाहरू हामीले हिजो जे बोले हो त्यो कायम छ
जस्तो स्वतन्त्र छानबिन हुन त पाउनु पर्यो नि मान्यज्यू, त्यो त उहाँहरूले क्लिन चिट दिने हो त, त्यो त राम्रो भएन नि।
भनेकै छौँ त। होइन, स्वतन्त्र छानबिनको पक्षमा त अहिले सदनमै हलमै भित्र कुरा उठिरहेछ। मलाई लाग्छ बेलुकासम्ममा केही आउला, नआए 2-4 दिनभित्रमा आउला, किनभने 15 गते बजेट छ।
के आउला भने के राजीनामा आउला भन्न खोज्नु हो?
काङ्ग्रेसका केही शीर्ष नेता
होइन, बुद्धिमानी कुरो त सुन्नुहोस् है, फेरि बुद्धिमानीपूर्ण कुरो र नैतिकवान कुरो चाहिँ त्यही नै हुन्छ। अब को कति नैतिक हुने, को कति अनैतिक हुने, राजनीति कसरी गर्ने होइन भन्ने कुरा चाहिँ आफू स्वयं नेतामा व्यक्तिमा भर पर्ने कुरा हो र यो उहाँको व्यक्तिगत कुरा हो। यो
सुन्नु, त्यो काङ्ग्रेसको त्यो पदाधिकारी बैठकले चाहिँ के बुझेको छ भन्नुहुन्छ भने प्रतिपक्षी दल जस्तै काङ्ग्रेसका केही सांसदहरू चाहिँ पुरा ठ्याक्कै मिल्छ प्रतिपक्षी दलहरूसँग भनेका छन्।
त्यसको कमान्डिङ चाहिँ सुनिल शर्माले गरिरहेका छन्।
यस्तो होइन, यस्तो सुन्नुहोस्, तपाईँहरूलाई म एउटा यथार्थ भन्न चाहन्छु। हामीले यो लोगो लगाइरहँदा नि तल हुन्छ नि गाउँमा जनताले दिएको मत लिएर आएको हामी, हाम्रो निम्ति पहिलो केन्द्रबिन्दु भनेको पिपुल हो, अनि देश हो, अनि मात्रै पार्टी हो, अनि त्यस पछाडि त्यहाँभित्रको नेता हो, त्यो व्यक्ति हो। र व्यक्ति खराब हुनसक्छ, पार्टी खराब हुँदैन। नेपाली काङ्ग्रेसले बोकेको आदर्श, सिद्धान्त, मूल्य, मान्यताहरू संसारभरि नै एउटा उत्कृष्ट पार्टीको रूपमा चाहिँ हाम्रो सिद्धान्तहरू हो। तर अब मान्छेहरू त खराब हुनसक्छ नि कोही न कोही, होइन? त्यसको सबै ठेक्का हामीले लिनुपर्छ अथवा देशभरिका काङ्ग्रेसजनले लिनुपर्छ भन्ने कुरा हामी मान्दैनौँ।
भनेको तपाईँहरू चाहिँ प्रतिपक्षी जस्तो हुनुभयो क्या।
त्यही भएर मान्यज्यू पार्टीभित्रै षड्यन्त्र भयो। तपाईँहरू पार्टीभित्र बाहिर प्रतिपक्षले त गर्थ्यो गर्थ्यो, पार्टीभित्र पनि रमेश लेखकलाई फसाउने षड्यन्त्र गरियो भनेर उहाँले भन्नु भएको छ।
यस्तो यस्तो त्यो रमेश दाईको व्यक्तिगत कुरा के हो मलाई थाहा छैन, किन मैले सुनेको छुइनँ, होइन?
म राजनीतिबाट राजीनामा दिन्छु, प्रमाणित गरेको खण्डमा उहाँले भन्नु।
सुन्नुहोस् न, यसो नि त, सुन्नुहोस् न, यसो यो काण्ड पार्टीभित्र षड्यन्त्र गरेर आएको काण्ड हो र त्यस्तो मूर्ख कुरा गर्ने? पार्टीको कुन काङ्ग्रेसको कुन क्याडरले चाहिँ एयरपोर्टमा गएर सेटिङ गरिदियो? त्यसो भन्न पाइएन नि त्यसरी। त्यस्तो होइन, यो त परिस्थितिले चाहिँ यस्तो आयो, हामीले पनि सुन्यौँ, होइन? अब यसलाई त नेताहरूले फेस गर्नुपर्छ।
जस्तो तपाईँसँग शशाङ्क कोइरालाले बोलाएर स्पष्टीकरण सोध्नुपर्छ भनेर मैले भने शेरबहादुर देउवालाई भनेर भन्नु, के दुश्मनी हो भन्नुहोस् तपाईँको शशाङ्क कोइरालासँग?
शशाङ्क दाई भनेको चाहिँ सिधा मान्छे हो, सोझो मान्छे हो। अब कसले त्यहाँभित्र यसो बोलिदिनु पर्यो डाक्टर साहब भन्यो होला, अब उहाँले भने त कुरा त राम्रै थिए, सबै राम्रो बोल्नुभयो, एउटा वर्ड चिप्लियो। त्यस्तो हुन्छ कहिलेकाहीँ, उहाँबाट हुन्छ बिपीको छोरो आम माफी हो उहाँलाई।
अब माधवज्यू, प्रधानमन्त्रीको 15 गतेको विषयमा आएको उत्तेजित भाषणमा राष्ट्रिय मानव अधिकार आयोग पनि झस्क्यो, विज्ञप्ति बाहिर निकालो। प्रधानमन्त्रीको त्यो अभिव्यक्तिलाई तपाईँले कसरी लिनु भएको छ?
होइन, यस्तो छ, अब यो सदनभित्र राप्रपाको साथीहरूले, सांसदहरूले हेलिकप्टर लिएर तयारी हुनुहोस् भनेपछि त्यसको रियाक्सनको रूपमा सम्भवतः सम्माननीय प्रधानमन्त्रीको त्यो आएको होला है, मलाई त्यस्तो लाग्छ। तर अब प्राइम मिनिस्टर भनेको चाहिँ राष्ट्रको प्यारेन्ट्स हो, उहाँ गार्जियन हो, अभिभावक हो, होइन? यो हाम्रो पनि अभिभावक हो, राप्रपाको पनि अभिभावक हो। र लोकतन्त्रमा फरक विचार राख्ने मान्छेहरूले सभा सम्मेलनहरू गर्नै पाउँदैन, होइन? जुलुसहरू गर्नै पाउँदैन, उनीहरूका मागहरू सशक्त ढङ्गले चाहिँ जो शान्तिपूर्ण तौरले गर्नै पाइँदैन भन्ने कुरा चाहिँ त्यो तानाशाही सोच हो। त्यो चाहिँ 2028 सालतिर झापा आन्दोलनमा चल्थ्यो होला, अहिले चल्दैन। त्यस कारण अहिलेको प्रधानमन्त्री चाहिँ डेमोक्रेटिक सिस्टमभित्रको, होइन, प्रजातान्त्रिक सिस्टमभित्रको, यो चाहिँ लोकतन्त्रभित्रको अब हाम्रो प्रधानमन्त्री हो, तपाईँ हाम्रो प्रधानमन्त्री हो, र उहाँले जे बोल्नु भएको छ त्यो लोकतान्त्रिक पद्धतिभित्र रहेर बोलेको देखिँदैन, इमोसनल देखिन्छ। त्यस कारणले त्यो चाहिँ सुन्नुहोस्, त्यो काङ्ग्रेसले त्यो कुरालाई समर्थन गर्दैन, हामी गर्दैनौँ,
11 बजे
भित्रको माहौल के छ? अलिकति
11
हामी
भित्रको माहौल
बजेदेखि 2
गर्दैनौँ।
बताइदिनु पर्यो। अब
सुन्नु सुन्नु, त्यस्तो हुँदैन,
बजेसम्म काठमाडौँ नियन्त्रण हुन्छ।
छ।
11 बजेदेखि 2 बजेसम्म चाहिँ काठमाडौँ नियन्त्रणमा राख्नु भनेर निर्देशन दिनुभएको छ।
सुन्नु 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 सुन्नु, त्यस्तो होइन, सुन्नुहोस् न, त्यस्तो सुन्नुहोस् आफू सुन्नुहोस्, राज्य सरकार भनेको हतियारवाला हुन्छ, हतियारवाला मान्छेले त निहत्था मान्छेहरूमाथि दमन गर्न पाइँदैन। उहाँहरूलाई स्वतन्त्र ढङ्गले, शान्तिपूर्ण ढङ्गले राप्रपाका साथीहरूलाई आफ्नो कार्यक्रम गर्न दिनुपर्छ। उहाँहरूले आफ्नो माग राख्नुहुन्छ, राखिरहनुहुन्छ। जुन दिन उहाँहरूको मेजोरिटी पुग्ला त्यो दिन चेन्ज होला।
मान्यज्यू, चैत 15 गते राजावादीलाई र गणतन्त्रवादीलाई सँगै कार्यक्रम गर्न दिएका कारणले गर्दाखेरि तिनकुने घटनाको त्यो गति भयो, त्यो निस्कियो। गणतन्त्र दिवसको दिन पनि गणतन्त्र मनाउने पक्षहरू पनि सडकमा आउनेछन्, राजावादी पनि सडकमा आउनेछन्, यसले हिंसा निम्तिनेछ भनेर आकलन आएका छन्।
होइन, त्यो यसो नि, ठाउँहरू अलग अलग गर्दा हुन्छ, ठाउँहरू अलग अलग गर्दा हुन्छ।
एउटै दिन किन दियो?
पहिला पनि ठाउँ अलगै थियो नि रत्न पार्क।
कसैलाई चाहिँ होइन, कसैलाई चाहिँ रत्न पार्क दिएर कसैलाई बल्खुतिर दिए पनि हुन्छ, तर दिनु चाहिँ पर्छ होइन।
कसैलाई थानकोटतिर भने
लोकतन्त्र भनेकै त्यही हो। यहाँ चाहिँ यो लोकतान्त्रिक व्यवस्थामा चाहिँ यो एउटा यस्तो बगैँचा हो जहाँ फरक फरक खालका फुलहरू, कुनै पारिजात फुल्ला होइन, कुनै कालो फुल फुल्ला, कुनै निलो फुल फुल्ला, त्यो हरेक खालका फुलहरूले स्वतन्त्रतापूर्वक फुल्न पाउनुपर्छ भनेको हरेक खालका विचारहरूले आफ्नो विचार राख्न पाउनुपर्छ, राप्रपाले पाउँछ।
मान्यज्यू, तपाईँ एउटा जिम्मेवार सांसद हुनुहुन्छ, भित्रबाट भर्खरै बाहिर आउनुभयो, यति बेला संसद अवरुद्ध छ, केही दिनमा बजेट आउँदैछ, भित्र के हुँदैछ, अब संसद कसरी चल्छ, काङ्ग्रेसले के अडान राखेको छ, कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू?
अनि यस्तो छ, भित्र अहिले विपक्षी प्रतिपक्षी साथीहरूले चाहिँ संसद अवरुद्ध गर्नुभएको छ, गृहमन्त्रीज्यूको राजीनामा माग गर्नुभएको छ। अब हाम्रो पार्टीका साथीहरूले यो हुँदैन भन्नुभएको छ होइन।
तपाईँहरूको पनि माग चाहिँ त्यही हो होइन, राजीनामै चाहियो।
हाम्रो सुन्नुहोस्, हाम्रो माग क्लियर छ, मेरो व्यक्तिगत माग हो त्यो होइन। मेरो व्यक्तिगत कुरा के हो भने संसारमा कुनै पनि नेता, त्यो चाहे म हुँ चाहे अर्को कुनै मान्छे होस्, नैतिक ग्राउन्डमा राजनीति गर्नुपर्छ।
भोलिको दिनमा तपाईँ त्यही ठाउँमा पुग्यो भने यो प्रश्न उठ्न सक्छ एउटा कर्मचारीमा
नैतिक ग्राउन्डमा होइन। यसो कुनै एउटा अनलाइनले, कुनै एउटा पत्रकारले, कुनै एउटा पत्रिकाले निकालेकै भरमा मन्त्रीले राजीनामा गर्नुपर्छ चाहिँ हामी भन्दैनौँ। तर यो विषय अलिकति सेन्सिटिभ कहाँनिर भइदियो भने कर्मचारीलाई अख्तियारले पक्ड्यो, अख्तियारमा उसले बयान दियो, एकछिन न, हामीले देख्दा त्यो देख्यो मानौँ, छैन भने अब सरकार सुन्नुहोस् न, सरकारमा त सुन्नुहोस्, सरकारमा
बयान भएको छैन भन्छ अहिलेसम्म आधिकारिक देखियो
समाचार र सामाजिक सञ्जालकै स्रोत हो।
त काङ्ग्रेस पनि छ, सरकारमा एमाले पनि छ होइन। यो राज्य समुद्रमा भएको मेकानिजमभित्रको हो अख्तियार पनि के हो भन्ने कुरा अख्तियारले विज्ञप्ति निकाले भइहाल्यो नि, लामो कुरा किन गर्नु पर्यो।
यो संचारकर्मी प्रकाश चन्द्र दाहालका विषयमा के छ तपाईँलाई जानकारी? तिनकुने घटनाबाट उनको मुद्दा लाग्छन्,
अब तपाईँहरू जस्तो पत्रकारहरूलाई चाहिँ छ पाना भर्न लाउने, अब मिडियाले चाहिँ जो के अरे चाहिँ खिच्नै नपाउने होइन, आन्दोलनका कार्यक्रम जोसुकैको होस् मतलब उसले खिच्नै नपाउने हो भनेदेखि त अब यसलाई उत्तर कोरिया मोडलको लोकतन्त्र भन्नु पर्यो।
चिन्नुहुन्छ प्रकाश चन्द्र दाहाललाई?
त्यसो भए अब प्रकाश चन्द्र दाहालको त्यो सरकारले बिना शर्त त्यो ब्याक लिनुपर्छ
तपाईँहरूले हिजो रवि लामिछाने गृहमन्त्री हुँदै गर्दा अहिलेकै गृहमन्त्री तपाईँकै पार्टीको नेताले नैतिकताको पाठ सिकाउनु भयो, आज त्यो आफैमाथि जाइ लाग्यो हो कि त्यो पापको घडा आफैतिर फुट्या हो कि यो के हो?
होइन। यस्तो छ, कलियुगमा चाहिँ त्यस्तो होइन, कलियुगमा चाहिँ के हुन्छ भने हामी जस्ता बाहुनका छोरालाई कोठाभित्र बसेर होइन खुसु खुसु गरेर चाहिँ जो हतकडी हानेको परिणामहरू धेरै साथीहरूले भोग्दै हुनुहुन्छ।
पाप भोलिबाट कराउँछ भन्दै यताबाट करायो कि के हो?
अब अहिले गृहमन्त्रीको कहाँ पाप करा मलाई थाहा छैन, पाप गराउन बाँकी छ कि त्यो पनि थाहा छैन हो कि। अब यो अनुसन्धानको विषय भोलि चाहिँ इन्भेस्टिगेसन पछाडि समिति बन्ला के होला, इन्भेस्टिगेसन होला, त्यसबाट परिणाम आएपछि बोलौँला।
तपाईँहरूमाथि आरोप छ काङ्ग्रेसभित्रैबाट कि सामाजिक सञ्जाल र मिडियामा जे जस्तो हो हल्ला भयो, हो हल्ला उहाँहरूको भाषामा, त्यसकै पछि दगुर्दै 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 जानुभयो र हतार हतारमा अभिव्यक्ति दिन थाल्नुभयो भन्ने आरोप छ।
अनि हामी सुन्नुहोस् न, हामी सामाजिक सञ्जालमा लागेर बोलेको हो भनेदेखि चाहिँ अहिले यहाँ भएका अपोजिसनका यत्र सांसद के सबै खुस्के हो, त्यो त्यसको एन्सर चाहिँ त्यहाँबाट सोध्नु पऱ्यो कि खुस्के भन्नु पऱ्यो सबैलाई। केही छैन सर, स्पष्टीकरण भगवान्ले लिने परीक्षामा मात्रै हामी डराउँछौँ, मान्छेले लिने परीक्षा हाम्रो लागि गौण हो। ठिकै छ त, त्यो फेस गर्छौँ भनिसक्यो।
भनेको मान्यज्यू, गृहमन्त्रीज्यूले त तपाईँलाई फोन गरेर यो मलाई भनेको भए हुने, बरु युट्युबहरूमा नबोल्दै हुने, फेसबुकहरूमा नबोल्दै हुने भनेर उहाँले भन्नुभएको रहेछ।
नेपालको गृहमन्त्रीले मलाई फोन गरेर भन्नुभएको छैन। अब अर्को कुनै देशको गृहमन्त्रीले फोन गरे भने उहाँलाई नै सोध्नु, किन कल रेकर्ड हेर्न पाइहाल्नुहुन्छ, मलाई भन्नुभएको छैन। प्लिज सरी, यस्तो मलाई झुटा कुरा बोल्न आउँदैन।
भनेको
यो 3-4 दिनभित्रमा मेरो चाहिँ रमेश दाइसँग कुरा भएको छैन,
धेरै कुरामा स्रोतहरू बदनाम भएका छन् है, समाचारका स्रोतहरू चाहिँ बदनाम हुँदै गएका छन्।
मलाई उहाँले गर्नुभएको छैन,
तपाईँको स्रोत अनुसारै आएको
यो 2-3 दिनभित्रमा छैन। अलि अगाडि बिरामी सिरामी हुँदा, मान्छे बिरामी हुँदा।
गृहमन्त्रीको राजीनामा र उनीमाथिको आरोपमा उच्च स्तरीय छानबिन आयोग नबनेसम्म संसद चल्न नदिने रासपाको चेतावनी।
सम्माननीय सभामुख महोदय, यदि कुनै माननीय मन्त्रीजीमाथि प्रश्न उठ्यो, यदि राज्यको कुनै सक्षम निकायले अनुसन्धान गर्नु पर्यो भने त्यस्ता माननीय मन्त्रीजी मन्त्रीको पदमा रहन पाउनुहुन्न। त्यसकारण उहाँले राजीनामा गर्नुपर्छ। यी शब्दहरू मेरा होइनन् सभामुख महोदय, यो त यही सम्मानित सदनमा 2080 चैत 3 गते मङ्गलबारका दिन प्रतिपक्षी दलको नेताको हैसियतले वर्तमान गृहमन्त्रीज्यूले व्यक्त गर्नुभएको नैतिकताको मापदण्ड हो। सभामुख महोदय, आज यहाँ उहाँले कोरेको त्यही लक्ष्मण रेखा, उहाँले स्थापित गरेको त्यही नैतिक धरातलमाथि गम्भीर प्रश्न खडा भएको छ। आज प्रश्न स्वयं गृहमन्त्रीज्यूमाथि उठेको छ के उहाँले त्यति बेला प्रतिपादन गर्नुभएको सिद्धान्त आज उहाँलाई लागू हुन्छ कि हुँदैन? किनकि उहाँको गृह प्रशासनको नाकमुनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भिजिट भिसाको नाममा निर्दोष नेपाली युवाहरूलाई लुटेर करोडौँको अवैध असुलीको ऱ्याकेट चलिरहेको छ। अझै डरलाग्दो कुरा त के छ भने विभिन्न सञ्चार माध्यमहरूले गृहमन्त्रीज्यूकै सचिवालयको प्रत्यक्ष संलग्नता रहेको समाचार लगातार प्रकाशित गरिरहेका छन्। समाचारमा आएको तथ्याङ्क मान्ने हो भने पछिल्लो 8 महिनामा मात्रै झन्डै 4 अरबभन्दा बढीको लुट भएको छ। यत्रो ठुलो खेल कुनै राजनीतिक संरक्षण बिना सम्भव छ कि छैन? गृहमन्त्रीजीले पठाउनु भएको सहसचिव विवादित पृष्ठभूमिको हुनुहुँदो रहेछ, तर किन उहाँलाई अध्यागमनमा पठाइयो? के गृहमन्त्रीज्यूले थाहा नपाएर, स्वच्छ भएर, सक्षम भएर भनेर पठाउनु भयो कि यो उहाँको पनि स्वार्थ जोडिएको विषय हो? यसमा अनुसन्धान हुनुपर्छ। यसमा एक व्यक्ति मात्रै होइन सम्मान्य सभामुख महोदय, सम्मान्य माननीय गृहमन्त्रीज्यूकै सचिवालयमा रहेका कर्मचारीहरू पनि यही पृष्ठभूमिमा जोडिएको देखिन्छ। साथसाथै अख्तियारले छापा मार्न एक दिन अगाडि विवादित सहसचिवलाई सरुवा गरेको देखिन्छ। कानुनका पृष्ठभूमि भएका मन्त्रीज्यूलाई थाहा छ, यदि कुनै निकायले प्रमाण जुटाउँदैछ भने प्रमाण जुटाउन दिने कि प्रमाण नष्ट गर्नको लागि उसलाई सरुवा गरिदिने। अब अनुसन्धान कर्मचारी माथि मात्रै होइन, गृहमन्त्रीमाथि पनि हुनुहुन्छ। यसमा प्राविधिक अनुसन्धान हुनुपर्छ, मोबाइलहरूमा र ल्यापटपहरूको परीक्षण हुनुपर्छ, तर त्यो परीक्षण गर्ने निकाय प्रहरीका मातहतको विधि विज्ञान प्रयोगशाला हो। तर अहिलेको परिवेशमा के स्वच्छ अनुसन्धान होला, रोज स्वच्छ रिपोर्ट आउला त? हामीलाई प्रशस्त आशंकाहरू छन्। माननीय गृहमन्त्रीज्यूको नेतृत्वमा यसभन्दा अगाडिका सरकारले अनुसन्धान गरी उच्च राजनैतिक तहको संलग्नता रहेको भनेको भुटानी शरणार्थीको काण्ड दबाइएको छ। सहकारीको मुद्दामा रवि लामिछानेलाई 3-3 महिना हिरासतमा राखेर अनुसन्धान गरियो, तर सत्ता पक्षका सांसदलाई प्रहरीको कार्यकक्षमा बोलाई चिया खुवाएर पठाइएको छ। सम्मान्य सभामुख महोदय, अब हामी कसरी विश्वस्त हुने गृहमन्त्रीले निष्पक्ष छानबिन गर्नुहुन्छ भनेर? यो कुनै एक कर्मचारीले नागरिकता बनाउन गएको बेला नागरिकसँग घुस मागेको विषय होइन। यो त म्यान पावरदेखि एयरलाइनसम्म, कर्मचारीदेखि मन्त्रीज्यूसम्मको सचिवालय जोडिएको छ। प्रश्न मन्त्रीज्यूमाथि उठेको छ, अनुसन्धान हुनुपर्छ, राजीनामा आउनुपर्छ। तर हामी राजीनामा मात्रै माग्दै छैनौँ, सङ्गठित ढङ्गले गरिएको यो भ्रष्टाचारको निष्पक्ष अनुसन्धान हुनुपर्छ। सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणसँग जोडिएर हेर्ने गरी छानबिन गर्न एक उच्च स्तरीय छानबिन आयोग नबनेसम्म संसद चल्न सक्दैन। निर्दोष नेपालीहरूमाथिको अत्याचार हामी ठुलो ठुलो हेरेर बस्न सक्दैनौँ। सम्मान्य सभामुख महोदय, हामी संसदलाई अगाडि बढाउन सक्दैनौँ। धन्यवाद।
गृहमन्त्री रमेश लेखकले अब अख्तियारमा बोल्ने हो, संसदमा होइन भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरू जङ्गिए।
उहाँले बोल्ने हो नि त, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उहाँसँग बयान लिँदै गर्दा बोल्ने हो नि, यहाँ होइन। अब
भुटानी शरणार्थीको केसमा गृहमन्त्रीजी आएपछि फाइल दबाइएको छ भनेपछि उच्च राजनीतिक नेतामाथि र विशेष गरी सत्ता पक्षका नेताहरूमाथि उहाँले अनुसन्धान नै गर्नुभएको छैन भनेपछि आफूमाथि त उहाँले कसरी अनुसन्धान गर्नुहुन्छ त? हाम्रो तर्क त्यो हो कि।
पछि दोस्रोचोटि अथवा यसलाई फेरि बारम्बार भनौँ, नेपाली जनता र नेपालले संसारभरि फेरि शिर निहुर्याउनु परेको छ, संसारभरि लज्जित हुनु परेको छ। यतिखेर अध्यागमनबाटै मानव तस्करी हुने र यो मानव तस्करी हुने प्रकरणमा राज्यकै निकाय जोडिएको कुरा, नेपाली चेलीबेटीलाई विश्वमा अन्तर्राष्ट्रिय जगतमा बेचबिखन गर्नको लागि स्वयं राज्यको संयन्त्र जोडिएको कुरा प्रकरण बाहिर आउँदै गर्दाखेरि अध्यागमनबाट भिजिट भिसा मार्फत लाइन मिलाएर नेपाली जनतालाई बेच्ने प्रकरणमा स्वयं राज्यका निकायहरू जोडिएको कुरा प्रकरण बाहिर आउँदै गर्दाखेरि राज्यको निकायले कारबाही गर्नुको सट्टामा बचाउने प्रकरणमा लागि परेको छ। यतिखेर हामी गृहमन्त्रीज्यूको राजीनामाको माग गर्दैछौँ। राजीनामाको माग गर्दै गर्दा नैतिकताको मात्र प्रश्न उठाएर माग गरिरहेका छैनौँ साथीहरू, यो बुझिदिनुपर्छ यहाँहरूले। निकै लामो समयदेखि अध्यागमनबाट नेपाली चेलीहरूलाई मानव तस्करी गरेर विदेश पठाइँदैछ भनेर गरेको उजुरीलाई गृह मन्त्रालय तत्कालीन अवस्थामा छानबिन गर्नुको सट्टामा ओठे जवाब दिएर हामीले अध्यागमन कानुन अनुसार चलाएका छौँ भनेर टार्ने प्रयास गरेको थियो। यहाँलाई स्मरण छ होला, 2081 साल पौष 5 गते वेबसाइटबाट दिएको उजुरीको विषयमा, त्यो उजुरीको विषयमा गृह मन्त्रालयले तत्काल छानबिन गर्नु पर्थ्यो, त्यहाँ रहेका कर्मचारीहरूलाई अनुसन्धानको दायरामा ल्याउनु पर्थ्यो र मानव तस्करी भएको छैन भन्ने सुनिश्चितता गराउनु पर्थ्यो। तर ओठे जवाब दिएर टार्ने प्रकरण गरियो। जब गृह मन्त्रालय स्वयंले जसले नियमन गर्नुपर्ने हो, जसले नेपाली जनतालाई बचाउनु पर्ने, उद्धार गर्नुपर्ने, उनीहरूलाई बचाउनुको सट्टामा अझ त्यो तस्करीलाई प्रश्रय दिने गरी, त्यो मानव बेचबिखन प्रकरणमा जोडिने गरी नै व्यवहार देखाउने गरी अध्यागमन कानुनसम्म चलिरहेको छ भनिरहेको थियो र प्रत्येक दिन नेपाली जनता बेचिरहेका थिए, विशेष गरी नेपाली चेलीहरू त्यहाँबाट बेचिरहेका थिए र बेचिने प्रकरणमा यिनीहरू जोडिरहेका थिए, पैसा असुलिरहेका थिए, करोडौँमा पैसा असुलिरहेका थिए। बारम्बारको उजुरीपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन प्रकरण अगाडि बढायो र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन प्रकरण अगाडि बढाएर अधिगमनका कर्मचारी र अधिगमनका प्रमुखलाई पक्राउ गर्ने प्रक्रियामा पुर्याइसकेपछि गृह मन्त्रालयले त्यहाँ दोषी देखिएका कर्मचारीलाई कारवाही गर्नुको सट्टामा सस्पेन्ड गरेर अनुसन्धान गर्नुपर्ने पाटोमा काम नगरिकन बचाउनको लागि रातारात सरुवा गरेर गृह मन्त्रालय लिएर आयो। अब यहाँ गृह मन्त्रालयले मानव तस्करीसँग जोडिएका विषयलाई कारवाहीको दायरामा ल्याउनु पर्ने हो कि बचाउनु पर्ने हो त? यतिखेर त्यसकारण हामी गृहमन्त्रीको ज्यूलाई नैतिकताको प्रश्न सोधिरहेका छैनौँ। उहाँलाई दोषीसँग जोडिएर हेर्ने शङ्काको दायरा निकै फराकिलो भएको छ, तथ्य र प्रमाणहरूले जोडेको छ। त्यसकारण आज हामीले गृहमन्त्रीको जवाब खोजिरहेका छैनौँ, नैतिकताको रूपमा मात्र उहाँको राजीनामा माग गरिरहेका छैनौँ। उहाँलाई अनुसन्धानको दायरामा ल्याउनको लागि उहाँको राजीनामा सबैभन्दा पहिला न्यूनतम माग हामीले राखेका छौँ र अनुसन्धानको दायरामा ल्याएको गरी उच्च स्तरीय न्यायिक छानबिन समिति गठन गरेर यो सत्य तथ्य छानबिन गर्ने र दोषीलाई कडाभन्दा कडाई कारवाही गर्ने र आगामी दिनमा नेपाली जनता राज्यकै निकायबाट बेचिनुपर्ने प्रकरणबाट मुक्ति पाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले सुशासनको तर्फबाट माग गरेको छ।
मान्यज्यू अलिक थोरै रोके, घामै भयो हजुरको होइन, तर
यहाँनिर
मन्त्रालय तानेर त्यो पनि एउटा प्रारम्भ त हो नि त।
गृहमन्त्रीज्यूले अध्यागमनको हाकिमलाई अख्तियार दुरुपयोग अनुसन्धानले छानबिन गरेर पक्राउ प्रकरणमा अगाडि बढाएपछि सरुवा गरेर ल्याएर पुरस्कृत गर्दै गर्दाखेरि कारवाही भनिन्छ। यदि साँच्चै कारवाही हुन्थ्यो भनेदेखि त गृह मन्त्रालय सस्पेन्ड गरेर अनुसन्धानको दायरामा ल्याउनु पर्ने होइन र अरू 15जना कर्मचारी त्यहाँबाट सरुवा गरेर अर्को निकायमा पठाउँदै गर्दाखेरि यसलाई कारवाही भनिन्छ। कम्तीमा पत्रकार साथीहरूले यसको गम्भीरता र नेपाली चेलीहरूलाई विश्व बजारमा अन्तर्राष्ट्रिय जगतमा लगेर बेच्ने र नारकीय जीवन बिताउन बाध्य पार्ने निकाय स्वयं दलाल होइन रहेछन्, स्वयं यो सरकार सञ्चालन गर्ने सरकारी संयन्त्रमा रहेका राजनीतिक नेतृत्वमा रहेका मान्छेहरू रहेछन् भन्ने कुरा प्रमाणित भएन यसले। र ती पीडित जनतालाई उद्धार गरेर ल्याउनुको सट्टामा उद्धार पनि गर्न सक्दैनौँ भन्ने र यहाँबाट जाँदै गर्दाखेरि त्यो मानव तस्करसँग मिलेर बेचबिखन गर्ने प्रकरणमा जोडिएकालाई कारबाहीको दायरामा ल्याउनु पर्ने कुरा महत्त्वपूर्ण होइन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरेर कारबाहीको दायरामा लिन लागेका कर्मचारीलाई सरुवा गरेर अन्त पठाउनु र बचाउनु भनेको कुरा अब यसमा स्पष्टीकरण खोज्नुपर्ने कारण के रह्यो? र अर्को एउटा महत्त्वपूर्ण कुरा, जुन कर्मचारीलाई उहाँले बचाउने प्रयास गर्नुभयो, 2067 सालमा जेलभित्र रहेका कैदीलाई गोली हान्ने प्रकरणमा उहाँलाई त्यहाँबाट बर्खास्त गरिएको थियो। त्यो उहाँलाई बचाउ गर्ने प्रकरणमा पनि काहीँ न काहीँ कतै न कतै गृहमन्त्रीका हालका गृहमन्त्रीको नाम जोडिएको छ भनेर सञ्चार माध्यममा आएको छ। त्यति मात्र होइन साथीहरू, 2072 सालमा प्रलयकारी भूकम्प आयो, कैयौँ नेपाली नागरिकहरू घरबारविहीन भएर बाहिर रहनु पर्यो, तिरपालको सहारामा रहनु पर्यो, भोकभोकै रहनु पर्यो। राज्यले ती जनतालाई उद्धार गर्नुपर्छ भनेर कम्तीमा उनीहरूलाई तिरपाल बाँड्ने कार्यक्रम सञ्चालन गर्दै गर्दा ती राज्यको ढुकुडी दोहन गरेर तिरपाल प्रकरणमा समेत उहाँहरूले अपचलन गरेको र घोटाला गरेको विषयलाई लिएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट उहाँलाई छानबिन भइरहेको छ।
कर्मचारीले गर्नु हो, गृहमन्त्रीले त होइन नि त। भूकम्प त 90 सालमा नै आएको मान्यज्यू।
म यहाँलाई प्रश्न पार्दैछु, यो प्रकरणमा पनि काहीँ न काहीँ कतै न कतै रमेश लेखकको नाम जोडिएको भनेर सञ्चार माध्यममा साथीहरूले राख्नु भएको छ। अब यो बाहेक कैयौँ घटनासँग जोडिएका त्यस्ता विवादित कर्मचारीलाई उहाँले अध्यागमनको प्रमुख बनाउनु पर्ने आवश्यकता किन पर्यो र जब अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कारवाही गर्ने प्रकरण अगाडि बढाएपछि बचाउनु पर्ने कारण किन पर्यो?
अनि माननीयज्यू,
यहाँनिर शङ्काको घेरा हो।
सबै प्रश्नहरूको जवाब संसदबाट गृहमन्त्रीले दिन पाउने कि नपाउने?
त्यसकारण हामी सिर्फ यहाँहरूले अध्यागमनबाट मानव बेचबिखन गर्यो भनेर प्रसङ्ग उठाएकै कारणले उहाँको राजीनामा माग गरिरहेका छैनौँ। उहाँलाई यो प्रकरणसँग जोडिएको शङ्काको दायरा निकै फराकिलो भएको कारणले हामीले माग गरेका छौँ।
माननीयज्यू, यी सबै प्रश्नहरू तपाईँले
उहाँले दिने हो नि त बोल्ने, उहाँले बोल्ने हो नि त। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उहाँसँग बयान लिँदै गर्दा बोल्ने हो नि, यहाँ होइन।
माननीयज्यू, यति धेरै प्रश्न उठाउनु भयो तपाईँले, ती
अब
यो आयो है पोइन्ट।
प्रश्नहरूको जवाब चाहिँ उहाँले दिन पाउने कि नपाउने?
भने त मैले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिसकेपछि उच्च स्तरीय न्यायिक छानबिन समितिले छानबिन गर्दै गर्दा दिने हो नि त, त्यतिखेर जवाब दिने हो नि त।
हिजो रवि लामिछानेलाई यही प्रश्न अथवा भनौँ यही यस्तै खालको आरोप लाग्दाखेरि बोल्न पाउनुपर्छ भन्ने तपाईँहरू आज फेरि बोल्नै पाउनु पर्दैन के हो यो?
यही प्रश्न आज हामीले सम्मानित सदनबाट माननीय शिशिर खनालज्यूले सोध्नु भएको छ। माननीय श्री शिशिर खनालज्यूले सम्मानित सदनबाट गृहमन्त्रीज्यूलाई सोधेको प्रश्न माननीय शिशिर खनालज्यू एकचोटि राखिदिनुहोस् न कृपया।
शिशिर खनालज्यू,
प्रतिपक्षको रोल भनेको सुन्नु न, प्रतिपक्षको रोल भनेको कङ्ग्रेस प्रतिपक्ष हुँदा र राजसभा प्रतिपक्ष हुँदा फरक देखिएन होइन? त्यसो भए एउटै डालोमा हाल्यो भने
यसो होइन साथीहरू, यसो होइन साथीहरू, सञ्चारकर्मी साथीहरूले विशेष यो गम्भीरता र यतिखेरको यो मुद्दासँग जोडिएको गम्भीरतालाई विशेष रूपमा बुझिदिनुपर्छ। हिजो त्यति शालीन रूपमा प्रस्तुत हुँदै गर्दाखेरि पनि उहाँले नैतिकताको पाठ सिकाउँदै गर्दाखेरि र अरू विषयहरू जोडेर राजीनामा कुरा उठाउँदै गर्दाखेरि आज त उहाँलाई नैतिकताको मात्र कुरा उठेको छैन। उहाँले निर्देशित गरिरहेका निकायहरूले सुशासनको पाटोमा टेकेर सुशासनको पाटोको खोल ओढेर नेपाली जनतालाई बेच्ने प्रकरणमा, मानव तस्करी गर्ने प्रकरणमा जोडिएको कुरा उठेको मात्र होइन, उहाँ जोडिएको भन्ने विषयलाई तथ्यले समेत प्रमाणित गर्न थालिसकेपछि अब राजीनामा दिएर छानबिन गर्ने प्रकरणमा अगाडि बढाउनुपर्छ कि बचाउनुपर्छ भन्ने प्रश्न चाहिँ यहाँनिर उठेको हो। त्यसकारण यो हामीले मात्र भनिरहेका छैनौँ, स्वयं उहाँ नै आबद्ध भएको राजनीतिक दलका माननीयज्यूहरूले बोलिरहेको विषयलाई यहाँहरूले कसरी व्याख्या गर्नुभएको छ, यो पाटो पनि सोधिनुहोस् यहाँनिर।
भनेको तपाईँहरूको कमिटमेन्ट हो,
आज जवाफ प्रधानमन्त्रीले दिनुपर्छ, किनभने प्रधानमन्त्रीले के भन्नुभएको छ भने मेरो सरकारले भ्रष्टाचार गर्दैन, भ्रष्टाचार हुन पनि दिन्न भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। आज जवाफ नै दिने हो भने उहाँको सरकारमा रहेको गृहमन्त्रीको सचिवालय संलग्न भएर पछिल्लो 8 महिना मात्रै पनि अनुमानित 4 अरब जतिको भ्रष्टाचार भएको छ जस्तो देखिन्छ हाम्रो तथ्याङ्कको आकलनले गर्दाखेरि। त्यसले गर्दा यदि जवाफ दिने हो भने प्रधानमन्त्रीले दिनुपर्छ, गृहमन्त्री चाहिँ अनुसन्धानको घेरामा तानिनुपर्छ, गृहमन्त्रीमाथि अनुसन्धान सुरु हुनुपर्छ। आजसम्म कसरी प्रस्तुत गरिएको छ भने यो कर्मचारीले, मैले अघि बोल्दा पनि भने, कोही व्यक्ति जिल्ला प्रशासन कार्यालयमा नागरिकता बनाउन जाँदा घुस मागेको जस्तो गरेर यहाँ प्रस्तुत गर्न खोजिएको छ, तर यो ठुलो सेटिङमा भइरहेको जस्तो तथ्यहरू बाहिर आइराखेका छन्, तपाईँहरू सञ्चार माध्यमहरूबाट पनि आइराखेका छन्। त्यो अर्थमा अब जवाफ दिने हो भने प्रधानमन्त्रीले दिनु पर्यो र गृहमन्त्रीज्यू अनुसन्धानको घेरामा आउनुपर्छ भन्ने हाम्रो माग हो। र अनुसन्धान उहाँमाथि तेर्सिँदै गर्दाखेरि उहाँले नै स्थापित गरेको, उहाँले सम्मानित सदनमा बोलेको कुरा कुनै पनि मन्त्रीज्यूमाथि अनुसन्धानको घेरामा पुग्दै गर्दाखेरि राजीनामा दिनुपर्छ भनेर उहाँले नै स्थापित गर्न खोज्यो।
तपाईँहरूको बटम लाइन भनेको 1 2 3 अब गृहमन्त्रीलाई बोल्न नदिने, राजीनामा नदिँदा
हजुर, हामीले उहाँको राजीनामा र सँगसँगै राजीनामा मात्रै हुँदैन, हामीले के पनि भनेका छौँ भने एउटा उच्च स्तरीय छानबिन, यसमा
राजीनामा, अब राजीनामा मात्रै हो।
छानबिन समिति पनि बनाउनु,
न्यायिक छानबिन समिति
सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणसँग जोडेर यसमा कुनै एउटा निकाय अथवा सरकारी निकाय मात्रै छ जस्तो देखिँदैन। यसमा एयरलाइन्सहरूको संलग्नताको कुराहरू उठिराखेका छ। यसमा समिति चाहिँ हाम्रो बटम लाइन।
राजीनामा र छानबिन समिति चाहिँ तपाईँहरूको बटम लाइन हो
अनि त्यो
हजुर,
होइन?
रासोपाको बुझाइ चाहिँ गृहमन्त्री रमेश लेखक पनि प्रत्यक्ष रूपमा यसमा जोडिनु भएको छ भन्ने हो।
यसमा हाम्रो अहिलेसम्मको बुझाइ जुन तथ्यहरू सार्वजनिक भएका छन्, जसरी नियोजित ढङ्गले अत्यन्त विवादित पृष्ठभूमिका व्यक्तिहरूलाई उहाँको सचिवालयमा ल्याइएको छ र जसरी उहाँ जुन व्यक्तिहरू विवादित व्यक्तिलाई अध्यागमन पठाइएको छ र अख्तियारले अनुसन्धान गर्ने बित्तिकै प्रमाण नष्ट हुन सक्ने सम्भावनालाई पनि ख्याल नगरी रातारात सरुवा गरेको आधार हेर्दाखेरि यसमा मान्य मन्त्रीज्यूको सहभागिता हुन सक्ने प्रशस्त अनुमान गर्छौँ। हामी
अनुमान गर्ने शङ्का देखिएको,
तर हेर्नुहोस्, एउटा कर्मचारीले
शङ्का नै गरिराखेका छौँ हामी।
शङ्का गर्ने ठाउँ देखिएको छ। अनुसन्धानपछि यसले
सिटामोल काण्डका विषयमा के छ धारणा तपाईँहरूको? दुई ठुली भाउजूहरूको भुटानी काण्डको अपार सफलतापछि बजारमा आयो सिटामोल काण्ड भन्ने छ सानी भाउजूको,
आजको दिनमा नेपाली राजनीतिमा र नेपाली राजनीतिमा सरकार सञ्चालन गरिरहेका दलहरूको भ्रष्टाचारको काण्ड हामीले खोतल्ने हो भने दिनभरि हामीले चर्चा गरेर पनि सकाउँदैनौँ।
माननीयज्यू सुन्नु न, हेर्नु न, यो एउटा कर्मचारीले मासु गैर कानुनी रूपमा कामहरू भने त्यो माथिल्लो तहका विभागीय मन्त्री
तर आज चर्चा गर्नुपर्ने विषय जुन मुद्दा छ त्यो मुद्दासम्म केन्द्रित रहँदै गर्दाखेरि चाहिँ हामीले जुन माग राखेका छौँ त्यो माग नै अन्तिम माग हो।
भनेको सिटामोल काण्डका सवालमा पनि त्यही हो तपाईँहरूको।
व्यक्तिहरू त्यो माथिल्लो तहमा रहेकाहरूले राजीनामा दिँदै जाने कस्तो खालको अभ्यास हामीले सुरु गर्छौँ क्या?
सबै किसिमका भ्रष्टाचार विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीको सुशासनको माग बटम लाइन हो।
यो यसमा यही हाम्रो तर्क के हो भने यो एउटा मैले अघि पनि यो नागरिकता लिन जाँदा घुस खुवाएको जस्तो एउटा कर्मचारीले मात्रै बदमासी गरेको जस्तो देखिँदैन। यो जुन ढङ्गको जुन स्केल अफ करप्सन मैले भने पछिल्लो 8 महिनामा मात्रै 4 अरब 400 करोड रुपियाँको लेनदेन भएको जस्तो देखिन्छ। यो तपाईँहरूकै रिपोर्टिङको आधारमा हामी भन्दैछौँ। त्यसले गर्दाखेरि त्यसमा एयरलाइन पनि संलग्न भएको जस्तो देखिन्छ, त्यसमा श्रमसँग सम्बन्धित म्यान पावरहरू पनि संलग्न भएको देखिन्छ, त्यसमा स्वाभाविक रूपमा ठुलो सङ्ख्यामा कर्मचारीहरू संलग्न भएको देखिन्छ। तर त्यसको परिचालन र नेतृत्व माननीय मन्त्रीज्यूको सचिवालयबाट भएको देखिन्छ र त्यो सचिवालयमा आएका व्यक्तिहरू कसको निर्णयमा उहाँको सचिवालयमा पुगेको र अध्यागमनमा सरुवा गरेका व्यक्तिहरू कसको निर्णयमा अध्यागमन कार्यालयमा गएका हुन् त? त्यो त मान्य मन्त्रीज्यूको पुरै एउटा जुन सचिवालयबाट नै एउटा गिरियो सञ्चालन भएको जस्तो देखिएको छ। त्यसबाट नै उहाँमाथि हाम्रो आशंका उब्जिएको हो।
धन्यवाद।
माननीयज्यू, जस्तो सरुवा भनेको नियमित काम अन्तर्गत पर्छ होला नि, सरुवा मन्त्रीले सरुवा गर्न पाउने नियम विपरीत गरेको छ भने पो कारबाही हुनु पर्ला। उसले नीतिमा रहेर सरुवा गरेको कुरालाई त कसरी प्रश्न उठाउन मिल्यो र?
हो, त्यही नै नियम अनुसार त्यही त शङ्का उब्जियो नि त। तत्त व्यक्तिहरूलाई नै किन त्यहाँ ल्याइयो, त्यो छानबिन हुनुपर्छ भनेर त्यहाँबाट भएको। हामीले उहाँ आज दोषी हुनुहुन्छ भनेका छैनौँ। गृहमन्त्रीज्यू अनुसन्धानको दायरामा आउनुपर्छ, तर गृहमन्त्रीकै मातहतमा अनुसन्धानका निकायहरू हुने, मोबाइलको फोरेन्सिक टेस्टहरू प्रहरीले गर्नुपर्ने भनेपछि
तपाईँहरूले दोषी छैन भनेको खण्डमा त उहाँलाई बोलेर एउटा जवाब त लिन सक्नुहुन्थ्यो होला, किन लिन सक्नु भएन त?
त्यो जवाफ अब प्रधानमन्त्रीले दिनुपर्छ भन्ने हाम्रो कुरा हो।
एउटा चाहिँ
यसमा अहिलेसम्म अनुसन्धान भए यसको प्रेमिस तपाईँले भनेको प्रेमिस के हो भने अहिलेसम्म उहाँसँग पुगेको छैन भन्ने हो नि त, प्राइमरी तर्क त त्यो हो नि त। त्यो यो चाहिँ हामीले मैले अघि संसदमा बोल्दा पनि भने उहाँहरू विशेष गरी गृहमन्त्रीज्यू सत्तामा हुँदाखेरि रहँदासम्म उहाँमाथि अनुसन्धानको धर्को कोरिँदैन। किनभने मैले पनि भने पछिल्लो सरकारमा प्रधानमन्त्रीज्यूले यहाँ रोस्ट्रममा के बोल्नु भएको छ पूर्व प्रधानमन्त्रीज्यूले भने
डबल स्ट्यान्डर्ड हो भन्ने आरोप लाग्ला भने के तपाईँहरूलाई?
भुटानी त्यो त्यसैलाई भुटानी शरणार्थीको केसमा गृहमन्त्रीज्यू आएपछि फाइल दबाइएको छ भनेपछि उच्च राजनीतिक नेतामाथि र विशेष गरी सत्ता पक्षका नेताहरूमाथि उहाँले अनुसन्धान नै गर्नुभएको छैन भनेपछि आफूमाथि त उहाँले कसरी अनुसन्धान गर्नुहुन्छ त? हाम्रो तर्क त्यो हो कि आफ्नै पार्टीका र सत्ता पक्षका नेतामाथि त उहाँ अनुसन्धान गर्ने हिम्मत गर्नुहुन्न, भएका फाइल उहाँ दबाउनुहुन्छ भने उहाँ पदमा बसेर उहाँले आफैमाथि चाहिँ अनुसन्धान गर्न दिनु होला त? हो, त्यो सम्भावना देखेर हामीले तुरुन्त उहाँको राजीनामा मागेको हो। धन्यवाद।
हस् हस्, धन्यवाद यहाँलाई।
हामीले उठाएको विधि अनुसार उहाँहरूमाथि कारबाही हो।
सञ्चारकर्मीमाथि हेर्नु, यत्रो आएर यत्रो आएर तपाईँहरू चाहिँ मुखमा दही जमाएर बस्नु भएको छ, के गर्नु भएको प्रतिपक्ष
तर के चाहिँ हो भने म के चाहिँ स्पष्ट भन्न चाहन्छु, हामीले पटक पटक भनिरहेको के हो भने इभन चैत 15 को काण्डमा पनि न्यायिक छानबिन हुनुपर्छ भनेर हामीले त्यति बेला नै आवाज उठाएका छौँ। हाम्रो पार्टीको विज्ञप्तिमा पनि त्यो लेखिएको छ। गृहमन्त्रीज्यूमाथि पटक पटक असक्षमताको आरोप लागेको थियो। खास भन्ने हो भने आजभन्दा अगाडि अघिल्लो बाढीमा उहाँको त्यो भिजिबिलिटी भएन भनेर काठमाडौँमा उद्धार नगरिएको विषयमा अथवा चैत 15 को विषयमा सुरक्षा सञ्चालन नियन्त्रणका विषयमा उहाँको एकदमै ठुलो असक्षमता देखिएको हो। तर आज असक्षमता मात्रै होइन, उहाँ चाहिँ कुनै न कुनै ढङ्गले गैर कानुनी काममा पनि उहाँ र उहाँको सचिवालय संलग्न हुन गयो कि भन्ने आशंका उब्जिएको।
अख्तियारमा मुद्दा परेकै भरमा गृहमन्त्री लेखकले राजीनामा दिन नहुने भन्दै जङ्गिए काङ्ग्रेस सांसद रामहरि खतिवडा। प्रचण्ड प्रधानमन्त्री हुँदाको दिए उदाहरण।
जहाँसम्म अहिले चर्चा आएको छ गृहमन्त्रीले पठाएको एउटा कर्मचारीले बदमासी गरेका आधारमा गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने चर्चाको विषय आएको छ। कहिलेकाहीँ अख्तियारमा मुद्दा परेकै भरमा राजीनामा दिने परम्पराको विकास भयो भने योभन्दा अगाडि तपाईँहरूलाई थाहा होला, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुँदाखेरि मुख्य सचिवका रूपमा नियुक्ति गर्नुभएका एकजना मुख्य सचिवलाई अख्तियारले मुद्दा चलायो, मुद्दा मात्र चलाएन, सस्पेन्स नै गर्यो। प्रधानमन्त्री राजीनामा दिने। पूर्व एकजना अर्थमन्त्रीका नाउँमा मुद्दा चलायो, सस्पेन्स गर्यो, पछि सफाइ पाउनु हो मधु मरासिनले। त्यतिखेर कसैले राजीनामा दिएको छ? यो पनि गृह मन्त्रालयको गत साल मात्र हेर्दाखेरि गृह मन्त्रालयका मात्र 511 जना कर्मचारीलाई मुद्दा अख्तियारले लगाएको रहेछ। 511 जना। 2078 सालदेखिको 3 वर्ष अहिलेसम्म हेर्दा 64,000 उजुरी अख्तियारमा परेका रहेछन् र मुद्दा पनि चलेको रहेछ। गृह मन्त्रालय मात्र 1161वटा उजुरी 3 वर्षको अवधिमा गएका रहेछन्। कुनै गृहमन्त्री हुँदाखेरि तपाईँहरूलाई थाहा छ, इमिग्रेसनको डिजीलाई नै मुद्दा चलाएको थियो र सस्पेन्स हुनुभएको थियो इमिग्रेसनको डिजी। नाउँै तपाईँहरू सोध्नुहुन्छ भने रुद्र तामाङ। को थियो गृहमन्त्री? कहिले राजीनामा भयो? एउटा कर्मचारीलाई निष्पक्ष छानबिन हुन दिनुपर्दछ। गल्ती भए जुनसुकै लेभलको मान्छे पनि कारबाहीको दायरामा आउनुपर्छ। तर कसैलाई अनुसन्धान गर्दैमा गृहमन्त्रीलाई नै राजीनामा दिनुपर्छ भन्नु कति पूर्वाग्रहपूर्ण हुन्छ हुँदैन र सबै जजलाई उजुरी पर्दै जान्छ, त्यसले गृहमन्त्री र मन्त्रीहरूले राजीनामा दिँदै जाने। मन्त्रीहरूले प्रत्येक दिन अहिले अख्तियारमा निवेदनमा उजुरी परेका निवेदनमा त्यो उजुरी लेख्नका लागि प्रत्येक कार्यालयमा एउटा कर्मचारी राख्ने व्यवस्था सुरुवात भएको छ। सबैमा स्थानीय तहदेखि सङ्घ प्रदेश जहाँ पनि एउटा त त्यही उजुरीलाई जवाफ दिन मात्रै राखिएको छ। त्यसैले हाम्रो भनाइ के हो भने छानबिन गर्न पाउनु पर्दछ। यो मुद्दा पहिला तपाईँहरूले फेरि भन्नुहोला गृहमन्त्रीका बारेमा यस्तो भन्नु थियो नि, क्वेसन सोध्ने बित्तिकै म तपाईँलाई म अरूको बारेमा
होइन, सत्ता पक्ष तपाईँहरूकै दलका नेताले शेखर कोइरालाले राजीनामा दिनुपर्छ
पार्टीभित्र पनि
भन्दिनँ,
भन्नुभयो,
लागिरहेछन् माननीयज्यू।
म तपाईँलाई यति भने अरूको
पार्टीभित्रै।
सुनिल शर्माले भनिसक्नु उहाँले 2 घन्टाभित्र दिनुपर्छ भनेको 3 दिन भेटे।
तपाईँले अरूको बारेमा भन्नु भएन, म रामहरि खतिवडा नै बोल्दैछु।
अरू बोलेका बेला उहाँको कुरा उहाँलाई सोध्नुहोस्।
होइन, पार्टीभित्रैबाट पनि प्रश्न उठ्यो नि त।
म सुन्नुहोस् न, पार्टीभित्र पनि मान्छेहरूले कुरा त राख्न पाउने छ।
त्यो लेखकले राजीनामै दिनुभयो भने त पालो तपाईँको पनि आउने।
होइन, म फेरि पालोको कुरा नगर्नुहोस्।
अनि गृहमन्त्रीको सचिवालयसँगै जोडियो अरे के?
होइन, म तपाईँहरूलाई अनुरोध गर्दछु, को कोसँग जोडियो त छानबिन हुन पाउने नपाउने, छानबिन हुनुपर्छ भनेर त हामी आफै माग गरिरहेका छौँ।
हजुर,
जस्तो मान्यज्यू एउटा कुरा चाहिँ पछिल्लो समय
छानबिन म तपाईँलाई फेरि पनि भने मेरो कुरा सक्न दिनुहोस्। तपाईँहरूलाई मैले अहिले भने मुख्य सचिवलाई नै भएको छ, कुनै मन्त्री हुँदाखेरि तीर्थ भट्टराई नै कसका पालादेखि 2077 सालदेखि अहिलेसम्म गृह मन्त्रालयमा हुनुहुन्छ। को को मन्त्री हुँदा को कुन ठाउँमा जानुभयो? काहीँ डिजी भएर जानुभएको छ, काहीँ सिडिओ प्रमुख जिल्ला अधिकारी भएर जानुभएको छ, काहीँ तपाईँको चाहिँ इमिग्रेसनको प्रमुख भएर जानुभयो होला। प्रत्येक मन्त्रीले काहीँ न काहीँ राखेका छन्, कसैले डिजी नै बनाएको छ। कसका पालामा उहाँ तपाईँहरूलाई थाहा छ राष्ट्रिय परिचय पत्रको डिजी हुनुभएको थियो। त्यसपछि कसुरजन्य सम्पत्तिको डिजी कुन गृहमन्त्री हुँदा बनायो, कमसेकम त्यही त छानबिन गर्नुहोस् न। एउटा कर्मचारी काहीँ जान्छ बदमासी गर्छ भने कर्मचारीलाई कारबाहीको दायरामा ल्याउनुपर्छ, तर कर्मचारीले बदमासी गर्यो भन्दैमा हेर्ने निकाय फेरि गृह अन्तर्गत गृहले मुद्दा चलाएको होइन, यो उहाँले प्रमाण नष्ट गर्छ कि अख्तियार संवैधानिक निकाय हो, अख्तियारले हेरिरहेको छ, हेर्नुन्जेल हेर्न दिनुपर्छ र गल्ती भए जो पनि कारबाही हुन्छ त्यही आधारमा गृहमन्त्रीकै राजीनामा चाहियो भन्नु कति युक्तिसङ्गत होला, त्यही तपाईँहरूलाई भन्नु।
पार्टीका नेताहरूलाई के पार्टीले कारवाही गर्छ त अब?
कसलाई?
शेखर कोइरालालाई, सुनिल शर्मालाई, राजेन्द्र बजगाईलाई।
अब म कारबाहीको पनि कुरा गर्दा म एउटा कुरा भने कारबाहीको कुरा पनि म गर्दिनँ। पार्टीभित्र केही साथीहरूले आफ्नो कुरा राख्नुभयो होला, त्यसलाई धारणा पार्टीभित्रै राख्दा अझ राम्रो हुन्थ्यो, छलफल गरेर निर्णय गर्दा राम्रो हुन्थ्यो। कसैलाई लागु आफ्नो मनमा लागेको कुरा भन्नुभयो पार्टीभित्र, तर त्यही आधारमा कारबाही पनि भइहाल्यो भन्ने पक्षमा म जान चाहन्न र गृहमन्त्रीले त्यति आधारमा राजीनामा दिनुपर्छ भन्ने पनि गलत हो। त्यसैले म
त्यसो भए काङ्ग्रेसले मानव तस्करी जस्तो गम्भीर प्रकृतिको मुद्दालाई पनि सामान्यकरण गर्न खोजेको हो।
तपाईँलाई एउटा भनौँ, मानव तस्करीमा संलग्न भएको जोसुकै होस्, तपाईँलाई फेरि पनि भने एउटा व्यक्ति कार्यालयको कुनै मान्छे संलग्न छ भने त्यसलाई जोगाउन काङ्ग्रेस लाग्दैन, जोसुकै होस् संलग्न छ भने, प्रमाण छन् भने। तर सुरुमै गृहमन्त्री नै राजीनामा दिनुपर्छ, उही इन्भल्भ छ भनेर तपाईँहरू भन्नुहुन्छ नि, प्रमाण
अनि दैनिक 50 लाख बुझेको भन्ने समाचारहरू तपाईँले
होइन, अनुसन्धानको कुरा आयो, दोषी त कसले
कसले बुझ्यो त? कसले बुझ्यो?
गृह मन्त्रालय
भनेर
कसले नाउँ भन्नु होइन, तपाईँ कसले बुझ्यो त?
गृहमन्त्रीकै नाम बुझ्छु मैले।
पुर्याउने को हो? यो हावाका भरमा नभन्नुहोस्।
जस्तो मान्यज्यू
पुर्याउने सबै देखाएको
होइन, सुन्नुहोस् न, तपाईँलाई
पछिल्लो समय
सबै देखाएको प्रमाणै हामी
एउटा
तीर्थराज भट्ट जुन
दिन्थ्यौँ।
फेरि म भन्दैछु अनुसन्धान, म तपाईँलाई भन्दैछु अनुसन्धान हुँदैछ,
हुनुहुन्छ नि अध्यागमनको तीर्थराज भट्टराई,
प्रारम्भिक अनुसन्धान कान्तिपुरले ल्याएको।
अनुसन्धान गर्न दिउँ, होइन, अनुसन्धान गर्न दिउँ। अनुसन्धानले गलत देखियो भने कोही पनि त्यसलाई बचाउन नेपाली काङ्ग्रेस लाग्दैन, तर अनुसन्धान गर्दा गर्दै फलानले राजीनामा दियो भनेर राजीनामा दिनुपर्छ भन्नु गलत हो।
जस्तो मान्यज्यू यो पछिल्लो समय एउटा कुरा चाहिँ बाँचेको छ, एउटा
म तपाईँहरूलाई अनुरोध गर्ने
पर्सि बजेट ल्याउनु पर्ने छ होइन? उहाँहरूले चाहिँ नि बटम लाइन चाहिँ नि गृहमन्त्रीको राजीनामा र प्रधानमन्त्रीको जवाफ माग्नु भएको छ, बजेट कसरी ल्याउनुहुन्छ?
म यति भने हामी होइन बजेटको बारेमा पनि छलफल होला, संसद भोलि पनि बस्छ, गृहमन्त्रीले बोल्न पाउनुपर्छ, बोल्न पनि दिनुपर्छ, उहाँले पनि केही कुरा राख्नु होला। तर मैले तपाईँहरूलाई केही उदाहरण दिएँ नि, सुन तस्करीकै बेलामा पनि कुरा चल्यो नि, कोही गृहमन्त्री हुँदाखेरि कसैका छोरा भाइ नाता वरपर संलग्न ए फलाना दिइहाल्ने दिइहाल्ने, तर छानबिन त हुनु पर्यो नि।
जस्तो मान्यज्यू
छानबिनमा जो दोषी छ त्यसको कारबाहीको दायरामा आउँछ, त्यही आधारमा आजै राजीनामा मागेर यो चाहिँ अलिकता मिलेन कि भन्नेहरू भने
यो विषयले यति बेला सरकारको ठुलो बजेट ल्याउँदैछ, बजेट आउने बेला एउटा प्रश्न, म मेरो प्रश्न कम्प्लिट गर्न दिनुहोस् न।
बजेट ल्याउन हामीलाई तपाईँलाई अनुरोध गरौँ, संविधानमै उल्लेख गरिएको कुरा बजेट आउने कुरा, बजेट आउँदासम्म सरकारले बजेट ल्याउने वातावरण सिर्जना गर्न सबै साथीहरूलाई म अनुरोध गर्दछु, प्रमुख प्रतिपक्ष र प्रतिपक्षलाई पनि अनुरोध गर्न चाहन्छु।
हो, संसद चलेको छैन, मेरो प्रश्न कम्प्लिट गर्न दिनुहोस् न।
यो लहरमा
होइन, डाक्टर रामशरण महतले 53 साल वैशाख 16 गते साउन 16 गते राजीनामा दिनुभयो होइन?
म त्यो जानकारी मलाई पनि छ, म तपाईँलाई जानकारी गराउँछु, तपाईँलाई सुन्नु न, जानकारी गराउँछु।
धनञ्जयज्यू, काङ्ग्रेस त त्यस्तो पार्टी हो नि,
काङ्ग्रेस त्यस्तै पार्टी हो, उहाँको खातामा डलर भेटियो, डलर खाता भेटियो, होइन सुन्नु, भेटियो, डलर खातामा राख्न पाइँदैन भन्ने आयो, तर उहाँले प्रमाणसहित।
तर उतै कमाएको पैसा थियो नि त त्यो,
तर यहाँ त कर्मचारी पक्रियो, मन्त्रीको राजीनामा मागियो क्या, पक्रियो पनि होइन, छालफल त गर्न पाइयो नि, अनुसन्धानै गर्न नदिने,
तर उहाँले मार्ग प्रशस्त गरिदिनु भएको थियो अनुसन्धानको लागि।
मान्यज्यू, पार्टीले चाहिँ क्लिन चिट दिन मिल्छ?
चिट दिएकै छैन। तपाईँले कहाँ?
अनि पार्टीले नेपाली
पार्टीले अनुसन्धानको दायरामा जान मिल्छ
पदाधिकारीले क्लिन चिट दियो
काङ्ग्रेस र
त
भन्छ।
म
नेकपा एमाले क्लिन चिट दिनुभयो हो।
होइन, तपाईँहरूले क्लिन चिट दिने त्यसो भए निकाय छैन, हाम्रा निकायहरू
तपाईँहरूलाई अनुरोध गरौँ, कसैले क्लिन चिट, म तपाईँलाई भने कसैले क्लिन चिट दिएको छैन, क्लिन चिट दिने पार्टी पनि होइन।
निष्कर्ष निकाल्नु हो तपाईँहरूले, निर्दोष हुनुहुन्छ
सुन्नुहोस् न, पार्टी गलत छैन भने कमसेकम छानबिन गर्न दिउँ भन्नु गलत हो। छानबिन हुनुपर्छ, निष्पक्ष छानबिन हुनुपर्छ।
ल क्लियर कट फाइनल क्वेसन है, Final question.
मान्यज्यू मेरो प्रश्न कम्प्लिट भएको छैन।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद मनिष झाले दिए गृहमन्त्री लेखकलाई उनकै शैलीमा हिन्दी शेर सुनाएर जवाफ।
तू इधर उधर की बात न कर, ये बता कि काफिला क्यों लूटा।
मुझे रहजनों से गिला नहीं, तेरी रहबरी का सवाल है। यो भन्नुको मतलब तू इधर उधर की बात न कर, ये बता कि काफिला क्यों लूटा। मुझे रहजनों से गिला नहीं, तेरी रहबरी का सवाल है। यो भन्नुको मतलब तपाईहरू यताउतिको कुरा गरेर त्यो बहानाबाजी नगर्नुस्, यो भन्नुस् कि लुट्न चाहिँ किन लुट्नु भयो भन्ने त्यो। र मलाई तपाईहरूको जमात, तपाईहरूको कर्मचारीप्रति कुनै सरोकार छैन, तपाईको जिम्मेवारीको प्रश्न छ यो। तपाई जिम्मेवारीमा कति जिम्मेवार हुनुहुन्थ्यो, कति गम्भीर रूपमा आफ्नो जिम्मेवारीप्रति गम्भीर हुनुहुन्थ्यो भन्ने कुराको सवाल हो यो। यो अहिले आएर उब्जिएको एउटा कथा हो, तर नेपालमा यो चलिराखेको सिलसिला 2064 सालको श्रम ऐन आएपछि र वैदेशिक रोजगारीमा जान महिलाहरूलाई, दिदीबहिनीहरूलाई जुन किसिमको बन्देज र टाइट गरियो, त्यो टाइट गरेपछि लुटेराहरूले, मानव तस्करहरूले एउटा लुप होल क्रिएट गरे त्यहाँ। त्यो लुप होलको नाम हो भिजिट भिसा। र यति ठुलो सञ्जाल र दैनिक रूपमा हुने यति ठुलो ट्रान्जेक्सन कुनै राजनीतिक संरक्षण बिना हुँदैन। र यसमा प्रश्न अहिले वर्तमान गृहमन्त्रीज्यूप्रति प्रमुख छ, किनकि एकजना कर्मचारी सहसचिव जसको पृष्ठभूमि, जसको शरीरमा सबैतिर दागै दाग छ, त्यो व्यक्तिलाई त्यति संवेदनशील ठाउँमा जिम्मेवारी दिएर पुर्याउँदै गर्दा तपाईँ जस्तो कानुन र राजनीति सबै बुझेको मान्छेले त्यो व्यक्तिको पृष्ठभूमि कसरी नजर अन्दाज गर्नुभयो? तपाईँलाई त्यति जानकारी थिएन? जानकारी थियो भने किन पठाउनु भयो? हैन? कि त मैले राजनीति बुझेकै छैन, मैले सुशासन बुझेकै छैन, मैले कर्मचारीहरूको पृष्ठभूमि अध्ययन गरेकै छैन भनेर आफ्नो लाचारीपन स्वीकार्नु पर्यो गृहमन्त्रीज्यूले। यदि त्यस्तो होइन, जसरी प्रस्तुत हुनुहुन्छ र गत वर्ष जसरी प्रस्तुत हुनुभयो, सैद्धान्तिक कुराहरू कानुनहरू पढाउनुहुन्छ हामीलाई, तपाईँले जम्मा एउटा दागै दाग लागेको, जसको शरीरमा लगाएको सबै लुगामा दाग छ, त्रिपाल काण्डको दाग छ, जेलभित्र जेलर भएको हत्याको काण्डको दाग छ, तपाईँमा नागरिकता बेचेको दाग छ, सबै दागै दाग लागेको कर्मचारीलाई त्यति संवेदनशील ठाउँमा तपाईँले जिम्मेवारी दिँदै गर्दा तपाईँले किन चुकाउनु भयो भन्ने, तपाईँ किन चुक्नुभयो भन्ने कुरा हो। र आज आएर तपाईँमा प्रश्न उठ्दै गर्दा कर्मचारीले गरेको मैले गरेको होइन भन्नुहुन्छ भने हिजो पनि मैले तपाईँहरूको माझमा बोलेँ, सबै ठाउँमा गएर मन्त्रीले स्ट्याम्प लगाउने काम गर्दैन, खटाउने कर्मचारी नै हो। संयन्त्रको कुरा हो यो, र संयन्त्रको मार्फत गरिएको षड्यन्त्रको कुरा हो यो। त्यसैले गर्दा हाम्रो प्रश्न उहाँलाई, र हामीले तीनवटा कुरा माग स्पष्ट रूपमा राखेको छौँ। एउटा, गृहमन्त्रीज्यूले उहाँमा प्रश्न उठेपछि गत वर्ष हामीलाई सुनाउनु भएको थियो धेरै दृष्टान्तहरू कि प्रश्न उठेपछि राजीनामा दिनुपर्छ, अब तपाईँको पालो हो। अरूको हकमा त्यो सिद्धान्तहरू तपाईँले वाचन गर्दै गर्दा आज तपाईँमा प्रश्न उठ्दै गर्दा तपाईँले राजीनामा किन नदिने? दोस्रो प्रश्न, यो 2064 सालदेखि चल्दै आएको एउटा मानव तस्करीको सिलसिला हो, यसको न्यायिक छानबिन हुनुपर्छ, निष्पक्ष रूपमा छानबिन गर्नको लागि आयोग बनाइयोस्। तेस्रो कुरा, गृहमन्त्रीमा प्रश्न उठ्दै गर्दा गृहमन्त्रीले जवाफ दिने होइन, त्योभन्दा सिनियर अभिभावकले आएर जवाफ दिने हो। त्यो भनेको जवाफ यहाँ प्रधानमन्त्रीले दिनुपर्छ, यही सदनमा आएर दिनुपर्छ। र हामी यो संसदको गरिमा, संसदीय अभ्यास, बजेट अधिवेशन, आउँदै गरेको आर्थिक वर्षको बजेट, यो कुनैमा पनि व्यवधान गर्ने आशयले यहाँ आएको छैनौँ। हामी जिम्मेवारी बोध उहाँहरूलाई गराउने र जिम्मेवारीपूर्वक प्रस्तुत भइदिनुहोस् भन्ने माग हो हाम्रो, स्पष्ट हो।
अब के हुन्छ, संसद चल्छ कि के हुन्छ
अब संसद उहाँहरूले चलाउन चाहनुहुन्छ भने जिम्मेवारी उहाँहरूको हो, किनकि हामीले संसद चलाउनको लागि तीनवटा कुरा त स्पष्ट अहिले भनिहाल्यौँ होइन।
भनेको चाहिँ के गर्नुपर्छ अब?
गृहमन्त्रीले यो सबै जस्तै हेर्नुहोस्, त्यो समातिएको ल्यापटप र मोबाइलहरू फरेन्सिक ल्याबमा गएको छ, त्यो फरेन्सिक ल्याब प्रहरीको हो, प्रहरीको निकायको प्रमुख को हो? गृहमन्त्री हो। अनि आफ्नो ठुलो नेतालाई वा आफ्नो निकायको प्रमुखको विरुद्धमा रिपोर्ट प्रहरीले निकाल्ला फरेन्सिक ल्याबले भन्ने कुरामा त आशंका रहन्छ नि उहाँ रहन्जेल। त्यसैले त्यो आशंका नरहोस्। तपाईँ क्लिन हुनुहुन्छ, कर्मचारीले मात्र बदमासी गरेको, तपाईँले बदमासी गर्नुभएको छैन भने फेरि फर्किनुहोस् न।
कुन ठुलो कुरा हो र, होइन?
माननीयज्यू, त्यहाँ त एउटा कर्मचारी दोषी हो क्या। तपाईँहरू चाहिँ के भन्दै हुनुहुन्छ भने गृहमन्त्री नै साँच्चीकै दोषी हो, प्रमाणित गर्न खोज्दै हुनुहुन्छ क्या तपाईँहरूले।
तपाईँले त्यो कुराको, तपाईँलाई एउटा प्रश्न सुन्नुहोस् न, तपाईँलाई एउटा प्रश्न, तपाईँ यो कुराको ग्यारेन्टी लिन सक्नुहुन्छ?
एकछिन एकछिन, पत्रकारले ग्यारेन्टी दिने होइन, तपाईँ प्रश्नको उत्तर दिने हो के?
तपाईँ यो कुराको, त्यही त मेरो प्रश्न के हो भने, पख्नुहोस्
तपाईँ हामीलाई प्रश्न नगर्नु न, तपाईँ प्रश्नको
छानबिन हो,
न एउटा कुरा,
उत्तर दिनु होइन, हामीले
छानबिन आयोगले
मेरो प्रश्न के हो भने
प्रश्नको
गर्दैछ नि, संवैधानिक आयोगले छानबिन गर्दैछ
यदि कर्मचारी मात्र, कर्मचारी तपाईँहरूले भनेको जस्तै कर्मचारी मात्र दोषी हो भने एक हप्ताको ब्रेक लिनु न, छानबिन गरेर फर्किनुहोस्, सक्यो त कुरा, होइन?
होइन? त्यो त संवैधानिक आयोगले छानबिन गर्दैछ नि माननीयज्यू।
तर संवैधानिक आयोगले छानबिन गर्दैछ, तर संवैधानिक आयोगको लागि बिहाफमा फरेन्सिक ल्याब प्रहरीको प्रयोग हुँदैछ, त्यसैले त्यहाँ आशंका छ ठाउँ, होइन?
अनि त्यो राज्यका संयन्त्रहरू केहीलाई पनि विश्वास नगर्ने भने त राज्य सञ्चालन नै हुन्न नि त। फेरि
होइन, कसैलाई विश्वास गर्ने नगरेको त छँदै छैनौँ नि हामीले, कसैलाई विश्वास नगरेको कहाँ हो र?
मान्यज्यूलाई मेरो प्रश्न, मान्यज्यू
विश्वास त हामी स्वयं गृहमन्त्रीज्यूलाई नै गर्दैछौँ। तर गृहमन्त्रीज्यूलाई प्रश्न के हो भने अरू पार्टीको हकमा, अरू नेताको हकमा तपाईँले उठाएको प्रश्न आज त तपाईँमै उठ्दैछ नि, तपाईँ किन त्यो कुरा आफैले बोलेको कुरा अवलम्बन गरिरहनु भएको छैन भन्ने त्यो प्रश्न सोध्न पाइँदैन हामीले, होइन?
बोल्न पनि दिनुहुन्न है तपाईँहरूले।
तपाईँको प्रश्न भन्दा पनि तपाईँले जसरी तपाईँको पार्टीको मान्छेलाई मात्रै चाहिने प्रमाण,
चाहिन्छ नि, चाहिन्छ नि, होइन? उहाँहरूले प्रमाण माग्दै गर्दा र प्रस्तुत गर्दै गर्दाखेरि कति दिन हामीलाई मौका दिनुभएको थियो, कति दिनपछि, होइन?
तपाईँले पनि त आज त्यही गर्दै हुनुहुन्छ।
कति दिनपछि मौका दिनुभएको थियो? 22वटा बैठकपछि, 22वटा बैठकपछि बल्ल उहाँहरूले तिम्रो नेतालाई बोल्न दिन्छु भनेर भन्नुभएको थियो, होइन?
तपाईँहरूले पनि 22वटा बैठक चाहिँ कुर्ने होइन,
होइन, गर्ने होइन, हामी कुर्दैनौँ। मैले के अघि नै भनिहालेँ कि हामी यो सदनको गरिमा, यो सदनले सञ्चालन गर्ने बजेट अधिवेशनको मुख्य बैठकहरू, यो सबै कुरालाई व्यवधान गर्ने आशय छँदै छैन। यति कुरामा विश्वास गर्नुहोस् है, हामी चाहिँ त्यो त आशय गर्ने त्यो त छैन। तर प्रश्न उठेपछि जिम्मेवारीपूर्वक आएर कसैले तिमीहरू ग्यारेन्टी, मेरो ग्यारेन्टी छ, होइन? हामीले के गर्यौँ, म यसमा फेरि स्पष्ट पार्न खोज्दैछु है। गृहमन्त्रीज्यूमा प्रश्न उठेको, प्रश्न जसमा उठेको उसैले हामीलाई निश्चित पार्ने कुरा त्यति तार्किक हुँदैन।
अनि त्यो 22वटा बैठकपछि
प्रश्न एकैछिन मेरो यो सकिन दिनुहोस्। प्रश्न गृहमन्त्रीज्यूमा उठ्दै गर्दाखेरि हामी के भन्छौँ भने यो राज्यको, यो सरकारको प्रमुखले आएर हामीलाई आश्वस्त पारिदिनुहोस् कि तपाईँहरू निश्चिन्त बस्नुहोस् है, यसको यो विषयमा निष्पक्ष छानबिन हुन्छ, राज्य संयन्त्र यसमा निष्पक्ष भएर उभिन्छ, कुनै यसमा बायसनेस हुँदैन भन्ने कुरा आश्वस्तता हामीलाई
भनेपछि प्रधानमन्त्रीले आएर जवाब दियो भने चाहिँ संसद चल्छ, सुचारू हुन्छ।
हो उहाँले आश्वस्त पारिदिनु पर्यो कि यसमा गठबन्धन, यसमा यो अब यसको आधार के, शङ्का कसरी गर्दै हुनुहुन्छ तपाईँहरू, होइन भनेर तपाईँको प्रश्न।
हो, त्यो पनि प्रश्न हो।
शङ्का किन गर्दैछौँ भने गिरिबन्धुको फाइल बन्द भएकोले शङ्का छ हामीलाई, भुटानी शरणार्थीको फाइल बन्द भएकोले शङ्का छ हामीलाई, फेरि त्यही होइन, फेरि त्यही काण्डहरू दोहोरिएला कि होइन, फेरि त्यस्तै होला कि, त्यो फाइलहरू त खोइ त अब त्यहाँ त।
सिटामोल काण्ड पनि आयो,
अनि यसमा
तपाईँले भने जस्तो ती गिरिबन्धु फाइलहरू त गृहको अन्तर भयो, तपाईँले भनेको जायज छ, तर यो त संवैधानिक नियुक्ति, संवैधानिक आयोग तपाईँलाई थाहा छ नेपालमा संविधानमा 13वटा आयोग छन्, 13वटा मध्ये त्यो एउटा हो, त्यसलाई अनुसार गरिरहेको छ। तपाईँ भन्नुभयो हुनुहुन्छ गृहको राजीनामा भन्नुहुन्छ, यो त अलिक युक्तिसङ्गत भएन कि?
हो होइन होइन, मैले अघिको कुरा होइन, अघिको कुरा त्यसमा प्रधानमन्त्रीज्यूले आएर हामीलाई आश्वस्त पारिदिनु पर्यो कि यसमा निष्पक्ष रूपमा छानबिन हुन्छ र राजनीतिक दलको सिफारिसमा विभिन्न निकायमा गएको व्यक्तिहरूले राजनीतिक बायसनेस देखाउँदैन, हामी आफ्नो दलभन्दा माथि उठेर यसमा निष्पक्ष छानबिन गर्छौँ भन्ने कुरा कसै न कसैले त आश्वस्त पारिदिनु पर्यो नि।
तपाईँको प्रश्न मात्रै भनेको है मैले, पोहोर सालको तपाईँलाई दिँदैछु म, कोट दिँदैछु पहिला तपाईँको।
प्रधानमन्त्रीले कमिटमेन्ट गर्नु
र अर्को कुरा, जसमाथि प्रश्न उठेको छ उसैले आश्वस्त पारेर त हुँदैन नि, होइन
पोहोर साल त तपाईँले पनि
माननीयज्यू, यहाँले भन्नुभयो
होइन,
पार्नु भएको थियो, तपाईँको
जुन संविधान
त्यसैले
पार्टीको
विश्वास छैन
गर्दाखेरि
अध्यक्षले पनि पार्नु भएको थियो सभापतिले।
भनेर, जस्तो अस्ति भर्खरै जस्तो 2-4 दिन अगाडि कङ्ग्रेसको एकजना चर्चित सांसदलाई त्यही अख्तियारले मुद्दा दर्ता गरेको दृष्टान्त छ त, किन विश्वास नगर्ने? हिजो त्यही अख्तियारले मुद्दा दर्ता गरेर बहालवाला मन्त्रीमा हत्केडी लागेको छ सर्वोच्च अदालतबाट, होइन?
तेह्र भन्नुभयो होला।
त्यो दृष्टान्त छ नि। हरेक कुरामा अविश्वास गर्यो भने मुलुक कसरी चल्छ, राजनीति कसरी चल्छ, यो चाहिँ बताइदिनुहोस् न आम जनता।
होइन, त्यही त हामीलाई आश्वस्त पारिदिनुहोस् भन्ने हो। हामीले यो कुरामा चाहिँ हामीलाई त्यति विश्वस्त हुन सकिराखेको छैनौँ। हामीले त्यति त बोल्न पाउँछ नि कि हामीलाई विश्वस्त पारिदिनुहोस् न, आश्वस्त पारिदिनुहोस् न भन्न त पाउँछ नि, होइन?
माननीयज्यू एउटा प्रश्न छ माननीयज्यू।
तैँले चाहिँ जहिले पनि आँखा चिम्लेर हामीलाई विश्वास गरिरहनुपर्छ भन्ने त उहाँहरूको तर्क पनि त्यति लाग्दैन नि।
भनेपछि प्रधानमन्त्रीले कमिटमेन्ट गर्नु पर्यो।
हजुर, त्यो कमिटमेन्ट चाहिएको, हामीले राजनीतिक कमिटमेन्ट खोजेको।
माननीयज्यू, तपाईँले अघि
प्रधानमन्त्रीको कमिटमेन्टको विश्वास हुन्छ र भने तपाईँहरूलाई?
त्यो हेरौँ न, उहाँले आएर कुन बडी ल्याङ्ग्वेजमा प्रेजेन्ट गर्नुहुन्छ।
होइन, एमाले र काङ्ग्रेसको त पदाधिकारीको बैठकले नै क्लिन चिट दिइसक्यो त गृहमन्त्रीलाई।
त्यसपछि पदाधिकारीको बैठकले, कोठे बैठकले दिएर भएन, सदनमा आएर दिनु पर्यो भन्ने हो हाम्रो।
मानेज्यू, तपाईँले अघि के भन्नुभयो भने त्यो राजसभा।
कर्मचारीले गल्ती गर्दैमा गृहमन्त्रीले राजीनामा किन दिने भन्ने किसिमका कुराहरू पनि गरिसक्नुभयो उहाँहरूले।
होइन, त्यही त, त्यो कुराको त आश्वस्त यहाँ पारिदिनु पर्यो नि कि त्यो राजनीतिक रूपमा उनीहरू चाहिँ प्रताडित थिएन, होइन, उनीहरू नै बदमास हो भने। तर एउटा कुरा अघि नै मैले सुरुमा भनेको थिएँ यो कुरा कि प्रधानमन्त्री के भन्छ कर्मचारीहरू गलत हो भने कहिलेदेखि गलत हो, को को गलत हो, त्यसलाई चोख्याउनु परेन, त्यसको लागि छानबिन समिति बनाउनु परेन। यहाँ आएर उहाँले चाहिँ ल होइन हाम्रो गल्ती छैन भनिदिँदैमा भएन, त्यसको लागि अनुसन्धान गरौँ न, यो च्याप्टरै क्लोज गरौँ न, भोलि गएदेखि मानव तस्करी नै नहोस् न यो देशमा भनेर त्यो पनि त हामीले माग राख्न पाउँछौँ नि। यो त हाम्रो पार्टीको सदस्यलाई गरेको माग होइन नि, यो देशको नागरिकको लागि गरेको माग हो, त्यो त हामीले सोध्न पाउँछौँ नि। धन्यवाद।
हस् त आजलाई यति नै। भोलि फेरि अर्को समाचार लिएर उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।